के गरौँ, किनकि हाम्रो मानसिकतामा चाहिँ क्यान्सर भन्ने बित्तिकै मृत्यु भन्ने बुझिन्छ नि त, त्यो कारणले नै बुझेँ मैले पनि।
अँ, अँ, हो त। अँ, अँ, अँ।
ए मेरो हस्बेन्ड हो भनेर भन्दाखेरि चाहिँ उसलाई अक्वर्ड फिल हुन्थ्यो क्या त्यहाँ, नभन भनेर भन्नुहुन्थ्यो क्या।
ए।
त्यतिखेर मैले दिदी कतिजनालाई फोन गरेँ 15,000 पैसा देऊ न भनेर, कसैले पनि दिएन मलाई।
उम्, कसैले दिएन।
अह दिएन। अपरेसन गऱ्यो सक्यो होइन, अनि डिस्चार्ज हुने दिन भयो, अनि बिहान डक्टर आयो अनि ल अब डिस्चार्ज भनेर भन्नुभयो है। मसँग त पैसा थिएन, अनि म भर्खर अपरेसन गरेको मान्छे, 22-23वटा टाँका लागेको थियो मेरो पेटमा, मेरो पेट पुरै चिरेको छ, 56वटा ट्युमर निकालेको क्या।
उम्, अँ, 56वटा?
हजुर।
बाफ्रे!
अनि फुच्ची तिमी त अघि नै जानुपर्ने मान्छे, मैले बिहानै छुट्टी दिएको होइन, किन नगएको हँ भनेर भन्नुभयो। यति भक्काना फुटेर आयो दिदी।
उम्,
अनि म एकतिर यस्तो गरी फर्केँ होइन, मैले एक शब्द पनि डक्टरसँग एक शब्द पनि बोलेन, एक शब्द बोलेन।
उम्,
अनि म भक्कनेर रुएँ के, पुरै आवाज निकालेर रुएँ म, उहाँ उहाँ रुएँ।
उम्, उम्,
अनि डक्टरले बुझ्नुभएछ पैसा नपुगेर नगएको भनेर। अनि काउन्टरमा सिधै फोन गर्नुभयो मेरै अगाडिबाट, मेरो राउन्डको अहिलेसम्मको जति भएको छ सबै माइनस गरिदिनु भनेर भन्नुभयो। क्यान्सरको पेसेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु भने आयुर्वेदिकको भरमा चाहिँ नपर्नु।
ए।
हजुरहरूलाई अलिकति स्ट्रङ हुनु छ होइन, त्यो भए चाहिँ हजुरहरूले सप्लिमेन्टको रूपमा खानु, तर मलाई क्यान्सर यसले नै ठिक हुन्छ भन्ने हिसाबले चाहिँ नखानु।
उम्, उम्,
ऊ विदेशमा थियो यस्तो के, जस्तै अब म उसले भिडियो कल गर्यो भने मैले हतार हतार सिन्दुर लाउनु पर्यो भिडियो कल उठाउनुलाई।
ए। अँ,
अनि उसले जतिखेर फोन गरेको थियो त्यतिखेर फोन उठ्नु पर्यो।
उठ्नु पऱ्यो।
अनि फोन उठेन अथवा सिन्दुर लगाएन भने कोसँग कहाँ हो के हो, किन सिन्दुर नलागेको, कोसँग लभ परेछ।
तर साँच्चै तपाईँलाई अघि एकजना डक्टरले शेर्नी भन्नुभयो भने शेर्नी नै हो तपाईँ। साँच्चै जिन्दगी तपाईँले आफ्नो जिन्दगी बनाउनु भयो क्या।
Thank you. अब के गर्नु त होइन, कति एकचोटि त मैले ट्राई गरेको क्या, त्यो 3 तला माथि थियो के है।
के को लागि? ओहो!
अनि यसै पनि म मर्ने, त्यसै पनि म मर्ने, मर्छु बरु, साथ दिने भने कोही छैन।
मानवता छ।
हजुर एकदमै मानवता छ र म यहाँ छु, नत्र भने हुन्थेन।
अहिलेको समयमा चाहिँ प्रेम चाहिँ खासै साँचो प्रेम पाइँदैन भन्छ कि, तर तपाईँको हस्बेन्डले त साँचो प्रेम छ भन्ने उदाहरण देखाइदिनु भएको रहेछ नि त, है?
हजुर एकदम त्यही त, मैले उहाँलाई भेट्नुभन्दा अगाडि मलाई पनि त्यस्तै लाग्थ्यो।
ल, कोमल बहिनीलाई स्वागत पनि गर्छु र यो सुरुमा यो एलोभेरा स्किन सिरम पनि दिन चाहन्छु। यो चाहिँ विशेष स्किनको लागि, अब यसले चाहिँ चाया पोतो रिङ्कल हटाएर अनुहारमा एउटा छुट्टै ताजगी दिन्छ, अनुहारमा चमक ल्याउँछ। बहिनीले पनि यो प्रयोग गर्नुहोला। यो चाहिँ बेलुका सुत्ने बेलामा प्रयोग गर्नुपर्छ।
हजुर हुन्छ, ल देब्रे हातले थाप्यो है, मिस्टेक सरी भन्न चाहन्छु। सर्वप्रथम चाहिँ सम्पूर्णलाई नमस्ते, म चाहिँ Komal Tamang, blood cancer survivor. अहिले चाहिँ मेरो बोन म्यारो ट्रान्सप्लान्ट भएको 2 वर्ष, अब ठ्याक्कै यो वैशाखको 28 गते हुन्छ। अनि यो गिफ्टको लागि दिजूलाई thank you so much भन्न चाहन्छु। यो चाहिँ मैले विज्ञापनहरूमा देखेको हो, तर बिरामी भएकै कारण पनि होला यस्तो चिजहरू चाहिँ युज गर्ने अवसरहरू चाहिँ पाएको थिएन, अब चाहिँ अवश्य पनि गर्नेछु।
ए हजुर। ल ओके। अब नयाँ जीवन नै भन्नु पर्यो नि होइन, कि म गलत भएँ?
हजुर
नयाँ जीवन होइन,
एकदमै यो चाहिँ नयाँ जीवन हो।
नयाँ जीवन होइन।
हजुर हजुर
अब ब्लड क्यान्सर भयो, अहिले बोन म्यारो ट्रान्सप्लान्ट भएर अहिले स्वस्थ हुनुहुन्छ तपाईँ।
हजुर
अब धेरैजनामा अब यो जुन रोग लाग्छ नि, यसमा चाहिँ अब कति हाम्रो चाहिँ कस्तो छ भने हाम्रो चाहिँ सोच अथवा हाम्रो दृष्टिकोण चाहिँ क्यान्सर रोग चाहिँ भनेपछि एकदमै डरलाग्दो रोग होइन, निको नहुने रोग होइन, यो लागेपछि मान्छेको जीवन खत्तम भयो भन्ने छ।
हजुर
तर पनि बाँच्न चाहिँ मान्छे बाँच्छ रहेछ भन्ने कुरा त बहिनी ज्वलन्त उदाहरण पनि भइहाल्नुभयो होइन।
हजुर
र अब पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै अब एकदमै स्वस्थ तवरले तपाईँ बाँच्न सक्नुहुन्छ, बाँचिरहनु भएको छ, कुनै दुई मत छैन।
हजुर अहिले चाहिँ छैन।
ओके, अब बहिनीको जीवनको चाहिँ अब हामीले विशेष पोडकास्ट गर्नुको कारण पनि केही चाहिँ प्रेरणा पनि मिलोस् हाम्रो समुदायमा होइन, जो चाहिँ रोग लागेर अब मेरो जीवनै सकियो भनेर निराश भएर बाँच्नुहुन्छ, तर प्रयास गर्दाखेरि बाँच्न पनि सकिने रहेछ भन्ने कुरा पनि हो बहिनी उदाहरण होइन।
हजुर
त्यो भएर पनि हामी कुराकानी गर्दैछौँ। सुरुमा त अब कोमल तामाङ होइन, तपाईँको घर कता, त्यहाँबाट सुरु गरौँ न।
हजुर
अलिकति परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
हुन्छ, फेरि पनि भन्न चाहन्छु, म चाहिँ कोमल तामाङ, तामाङको छोरी। हालसालै चाहिँ म लिम्बूको बुहारी भएकी छु। मेरो जन्मघर चाहिँ बर्दिवास महोत्तरी जिल्लाको, पहिला चाहिँ माइस्थान गाविस थियो, अहिले चाहिँ बर्दिवास नगरपालिका नै पर्छ।
हजुर,
अनि अहिले घर चाहिँ झापा बिर्तामोड नै पर्छ।
झापा अहिले चाहिँ श्रीमानको घर चाहिँ बिर्तामोड, तपाईँ बस्ने चाहिँ काठमाडौँ नै।
हजुर हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
म ठ्याक्कै अब यही असारमा 31 पुगेर 32 लाग्छु।
ए, 31बाट 32। अनि अब यो रोग चाहिँ कसरी लाग्यो, कति भएको थियो रोग लागेको चाहिँ यहाँलाई क्यान्सर भनौँ न?
मलाई चाहिँ यो रोग लाग्नुको कारण चाहिँ खासै डक्टरले पनि यो कारणले चाहिँ यो रोग लाग्छ है भनेर भन्नुभएको छैन होइन। म ठ्याक्कै बिरामी भएको चाहिँ 75 सालदेखि हो। अनि अहिले चाहिँ कति सात भयो है, 75 सालदेखि ठ्याक्कै 7, अब यो साउनमा 7 वर्ष पुग्छ म बिरामी भएको चाहिँ।
75, हजुर,
तर अहिले म ठिक भएको चाहिँ, अहिले म क्यान्सर फ्री भएको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भइसकेको छ है।
हजुर हजुर
अनि कसरी त्यो सुरुमा त्यसको लक्षणहरू चाहिँ, सिम्टम्सहरू चाहिँ क्यान्सर लाग्दा के के तपाईँले थाहा पाउनुभयो, सुरुमा कसरी थाहा भयो त?
हजुर। यो क्यान्सरहरू चाहिँ धेरै थरीको हुन्छ होइन। त्यो चाहिँ क्यान्सरको के भन्छ त्यो किसिम अनुसार चाहिँ यसको लक्षणहरू फरक हुन्छ।
अँ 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 अँ
मलाई भएको चाहिँ एक प्रकारको ब्लड क्यान्सर, हड्जकिन लिम्फोमा भन्छ।
अँ
त्यसमा पनि क्लासिकल, नन हड्जकिन, हड्जकिन भन्ने हुन्छ। मेरो चाहिँ क्लासिकल हड्जकिन लिम्फोमा भन्ने भएको थियो होइन। मेरो केसमा चाहिँ मलाई भएको सिम्टमहरू चाहिँ सबैभन्दा सुरुमा चाहिँ नर्मली जस्तै गाउँघरको मान्छेले चाहिँ के बुझिन्छ भने गर्मीले हो होइन, अथवा धेरै काम गरेर हो भन्ने हुन्छ।
अँ अँ
किनभने चाहिँ सुरु सुरुमा चाहिँ के हुन्छ भने हल्का बिपी लो हुने, अनि हल्का थकाइ महसुस हुने, अनि खाना अलिकति रुचि कम हुने हुन्छ होइन। त्यसो हुँदाहुँदै मलाई चाहिँ पछिदेखि चाहिँ अलिक पछि हुँदै गएपछि चाहिँ हेमोग्लोबिन कम हुने होइन, अनि बिपी एकदमै लो हुने, अनि मेरो शरीरहरू चाहिँ यस्तो जस्तै हाम्रो यो यस्तो हुन्छ नि त, पुरा चक्र भन्छ हाम्रो ठेट भाषामा चाहिँ होइन।
अँ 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 अँ
यस्तो यस्तोमा चाहिँ आगोले फुकेको जस्तो, पोलेको जस्तो हल्का रातो रातो फोकाहरू आउँथ्यो, जस्तो खुट्टामा पनि आउँथ्यो।
ए अँ अँ
अनि अलिकति साह्रो कामहरू गऱ्यो, साह्रो चिजहरू समात्यो भने पनि त्यो फोकाहरू झन् बेसी हुन्थ्यो।
अँ
अनि हुँदै गएपछि मेरो मेन समस्या भनेको चाहिँ मैले खाना नै नखाने, खाना देख्ने बित्तिकै रिस उठ्ने के।
ए,
खाना देखेपछि चाहिँ मेरो कुनै पनि परिकार, मतलब एउटा चिज थियो त्यो चाहिँ मासु, त्यो चाहिँ अरूलाई भयो कि भएन थाहा भएन होइन।
खानाको कुनै परिकार? अँ अँ
मासु चाहिँ मलाई खानु मन लाग्थ्यो आज।
मासु चाहिँ मन लाग्ने।
हजुर, मासु चाहिँ मन लाग्ने, आज खायो फेरि भोलि धेरै खान नसक्ने, खाउँ खाउँ चाहिँ मन लाग्ने, अरू केही पनि होइन, खान मन नलाग्ने त्यस्तो हुन्थ्यो।
अँ अँ अँ
अनि त्यसपछि चाहिँ मेरो यो हाम्रो लिम्फोमाको चाहिँ शरीरभित्र लिम्फ नोड बढ्छ कि, त्यसमा चाहिँ ट्युमरहरू हुन्छ होइन।
अँ
ट्युमरहरूको एकदम धेरै वृद्धि हुन्छ कि हाम्रो शरीरमा। त्यो कारण चाहिँ मलाई चाहिँ थाहा थिएन, तर मेरो चाहिँ यस्तो पेट नेर चाहिँ ठुलै ट्युमर भइसक्यो रहेछ। त्यो चाहिँ जुन चाहिँ 4 सेन्टी नै थियो क्या, 4 सेन्टिमिटर भन्दा रहेछ होइन, त्यत्रो नै थियो। मलाई चाहिँ थाहा थिएन, तर त्यो कारणले रहेछ। अनि मेरो चाहिँ ढाड एकदमै दुख्थ्यो, अनि ढाड एकदमै दुख्थ्यो। अनि अर्को भनेको त्यो बिपी लो हुने, अनि त्यसपछि हेमोग्लोबिनको कमी हुने होइन, ढाड दुख्ने भयो, खाना नरुच्ने भयो। त्यसपछि अलि बेसी हुँदै गएपछि चाहिँ एकदम अल्छी लाग्ने, अनि आफ्नो शरीर चाहिँ फ्रेस कहिले पनि फिल नहुने, ठुलो भारीले थिचेको जस्तो, मान्छेले एकदम धेरै दबाएर राखेको जस्तो फिल हुने होइन। अनि त्यस्तो हुँदा हुँदै चाहिँ मलाई अनि पछि पछि अझै बेसी हुँदै गएपछि चाहिँ राति सुत्ने बेलामा ज्वरो आउने, एकदम शरीरहरू बेसरी तात्तिने सुत्ने बेलामा, अनि पसिना खल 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 पसिना आउने।
अँ
पसिनाको त कुरै छोडिदिउँ, मैले एक रातमा 4 चोटि 5 चोटि लुगा चेन्ज गर्नु पर्थ्यो।
ए, त्यस्तो छ र है।
अनि बेसरी काम छ कि सुरुमा स्टार्ट हुने बेलामा चाहिँ त्यो जाडो हुन्छ होइन, बेसरी जाडो हुन्छ, त्यतिखेर चाहिँ पुरै काम छ। 4-5 जनाले थिच्दाखेरि पनि त्यो अडिँदैन कि शरीरहरू, यस्तो काम छ कि जस्तै पुरानो समयमा हो भने चाहिँ मान्छेहरूले केही न केही भन्थ्यो होला, यस्तो लाग्यो त्यस्तो लाग्यो, हजुर हजुर त्यस्तो हुन्थ्यो होला।
ओहो। अँ अँ के लाग्यो होइन, के आत्मा आयो भन्ने भन्थ्यो होला। अँ अँ
अनि तर त्यस्तरी काम थियो। अनि त्यस्तै 15 मिनट जति कामिसकेपछि चाहिँ भित्र तात्तिँदो रहेछ कि, अनि त्यो तात्तिँदै गएपछि चाहिँ अनि ज्वरो फुट्ने कि, ज्वरो निस्किने, पुरै शरीरमा ज्वरो निस्किने। यति पोल्ने, त्यसपछि यति पोल्ने है, त्यो सम्झिँदाखेरि अहिले पनि मलाई कस्तो नराम्रो लाग्छ कि। त्यतिखेर मेरो मम्मीहरू हुनुहुन्थ्यो होइन, मम्मीहरूले नै हेर्नुभएको। अनि पोल्न थालेपछि चाहिँ ज्वरो आउने, अनि ज्वरोको औषधि खाएपछि अनि पसिना आउने, पसिना यति धेरै लुगै चेन्ज गर्नु भने पुरै भिज्ने, बाक्लो टाइपको पसिना आउने के पुरै।
ओहो।
पुरा रातभरि त्यो चाहिँ भइरहन्थ्यो रेगुलर, चिसो हुने, जाडो हुने, काम्ने, फेरि तात्तिने, पसिना आउने, फेरि पसिना सुकेपछि फेरि उही चिसो हुने, काम्ने, त्यस्तो भइरहन्थ्यो रातभरि।
पसिना आउने। ओहो।
त्यही हो मेरो चाहिँ सबैभन्दा सुरुमा भएको सिम्टम चाहिँ यही हो, हेमोग्लोबिन कम हुने, बिपी लो हुने, अनि थकाइ लाग्ने, अल्छी लाग्ने, थिचेको जस्तो लाग्ने, पसिना आउने, खाना नरुच्ने, यही थियो।
अनि तपाईँले चेकअप गराइसक्नु भएको थियो त्यतिखेरसम्म?
त्यतिखेरसम्म चाहिँ पहिला एकैचोटि ठुलो हस्पिटल गएन होइन, त्यही त हो नि, म गाउँमै बस्थेँ त्यतिखेर, गाउँघर म बर्दिवास।
कुन ठाउँ भन्नुभयो? ए बर्दिवासै बस्नुहुन्थ्यो?
हजुर। अनि त्यतिखेर त अब बर्दिवास मतलब त्यतिखेर मेरो बिहे भइसकेको थियो, कैलालीमा थिएँ म।
ए अँ
मेरो चाहिँ बिहे कैलाली भएको थियो फर्स्टमा।
ए अँ
अब भन्दै जाँदा यो कुराहरू पनि आउला होइन।
अँ
म चाहिँ कैलालीमा थिएँ त्यतिखेर। अब ठुलो हस्पिटलमा जाने मौका भन्दा पनि त्यो जानुपर्छ भन्ने सोच नै भएन कि मनमा, अब यति ठुलो रोग होला भन्ने भएन नि त। अनि अर्को अघि मैले भन्न छुटाएको एउटा सिम्टम चाहिँ के थियो भने मेरो टाउको यो पछाडिपट्टिको भागमा बेसरी मलाई दुख्यो भनौँ जस्तो गरे चाहिँ नदुख्ने, तर हल्का महसुस हुने के, यो पछाडि हल्का महसुस हुन्थ्यो, त्यो थियो।
अँ
अनि त्यो हस्पिटलहरू जान भन्दा पनि जानुपर्छ भन्ने भएन, त्यतातिरको क्लिनिकहरूमा सानसानो हस्पिटलहरूमा देखाएको, नदेखाएको होइन देखाएको, तर त्यतातिर कुनै पनि त्यो त्यस्तो होला भन्ने उनै महसुसै गराएन क्या मलाई कुनै पनि डक्टरहरूले।
अँ
अनि मलाई थाहै भएन मलाई यति ठुलो क्यान्सर भएको रहेछ भनेर।
अँ
मेरो पेटमा यति ठुलो डल्ला रहेछ र पनि मलाई थाहा थिएन,
थाहा थिएन। त्यहाँको डक्टरहरूले पनि थाहा पाएनन्?
थाहा पाएन।
ओहो।
म त्यहाँसम्म नेपालगञ्जसम्म पनि पुगेँ म, तर भएन।
अँ
अनि पछि म आफैले म धेरै कमजोर भएँ, त्यसपछि म उठ्न हिँड्नै नसक्ने भएँ होइन। वेट पनि लस हुन्छ है, वेट पनि मेरो टन्नै लस भएको थियो। अनि मेरो वेटहरू सबै लस भइसक्यो, म खाना पनि खाँदिनँ थिएँ। अनि उठ्न हिँड्न डुल्न मलाई एकदमै गाह्रो परिसकेको थियो। अनि म एक दिन चाहिँ अब तराईतिर खटिया भन्ने हुन्छ कि त्यो डोरीले बुनेको, हजुर हो, त्यस्तोमा चाहिँ एकदम शीतलमा बसेर पल्टिरहेको थियो एक दिन है।
खाट।
अनि मलाई चाहिँ फर्किन मन लाग्यो कि, अनि यो साइड फर्किन्छु भनेर यस्तो गरी फर्किँदाखेरि चाहिँ मेरो पुरै शरीर फर्केन, आधी मात्रै यति मात्रै फर्क्यो नि त।
अँ अँ
अनि त्यो कारण चाहिँ मेरो पेटमा हल्का छेस्क परेको जस्तो भयो क्या, त्यो डल्ला भएको ठाउँनिर।
अँ अँ अँ
सरी मैले घरिघरि ठोकिरहेको छु। त्यस्तो भएपछि चाहिँ अनि ला के रहेछ मेरो पेटमा दुख्यो भन्ने फिल भयो। अनि म आफैले छाम्दाखेरि चाहिँ यति ठुलो नै रहेछ कि पुरा यस्तो गरी हामीले घोडा यस्तो गरी छाम्दाखेरि यहाँ घोडा छामेको जस्तै फिल भयो मलाई चाहिँ।
अँ अँ
अनि त्यसपछि चाहिँ मलाई डर लाग्यो, किनकि यो पहिला चाहिँ अहिले जस्तो इन्टरनेटहरू त पुरै थिएन, तर पनि मैले चाहिँ एफएमहरू सुनेको हुनाले चाहिँ एफएमहरूमा चाहिँ अब त्यस्तोहरू चिजहरू भेटायो भने चाहिँ क्यान्सर हुनसक्छ त्यो टाइपको कुराहरू पनि सुनेको हुनाले चाहिँ मलाई चाहिँ ला अब चाहिँ मलाई ठुलै रोग क्यान्सरै हो भन्ने चाहिँ भएन, तर ठुलै रोग होला ठुलै रोग होला भन्ने चाहिँ मेरो मानसिकतामा घरिघरि आइरह्यो क्या। त्यसपछि चाहिँ मेरो दिदीहरू यहीँ काठमाडौँ बस्नुहुन्थ्यो, अनि दिदीलाई भनेर, अनि त्यतिखेरको मेरो हस्बेन्ड बनाउँदा भन्छु अहिले चाहिँ बाहिर हुनुहुन्थ्यो होइन। अनि उहाँलाई भन्दाखेरि चाहिँ खालि मैले ठुलो हस्पिटलमा जाउँ भनेर एक दुईचोटि कुरा गर्दाखेरि चाहिँ काठमाडौँ गएर चेकअप गरौँ भन्दाखेरि चाहिँ उसले के भन्थ्यो भने म आउँछु अनि एकैचोटि गएर चेक गर्ने, एकैचोटि गएर चेक गर्ने भन्ने कुराले नै अल्झिरहेको थियो कि त्यो एउटा कुरा चाहिँ त्यो पनि थियो।
ए अँ
अनि मैले त्यस्तो भेटाइसकेपछि चाहिँ अनि म अब सक्दिनँ, मलाई यो के भएको हो, यो ठुलै रोग नै हो, म चाहिँ अब म पर्खिन सक्दिनँ, यो अब शरीरको कुरा हो होइन, रोग भनेको के छ के छ म चेक गर्छु भनेर अनि दिदी भएको ठाउँमा आएँ म काठमाडौँ। अनि त्यसपछि चाहिँ टिचिङ हस्पिटलमा चेकअप गराएको। अनि
त्यसपछि थाहा भयो?
कति अप्ठ्यारो रोग पत्ता लगाउनुलाई यो लिम्फोमाहरू। अब मेरो चाहिँ अन्ततिर डल्लो भेटाएको भए चाहिँ थाहा हुन्थ्यो होला होइन, मेरो चाहिँ पेटको छेउमा भएको हुनाले गाइनोलाई देखायो। अनि गाइनोले चाहिँ डिम्बाशय अब लेडिजहरूको होइन, यसो कसैले नराम्रो नबुझिदिनु होला, मेरो चाहिँ डिम्बाशय छेउमा त्यो डल्ला देखेको हुनाले चाहिँ डक्टरले डिम्बाशयमा मासु पलाएको भन्ने शङ्का गर्नुभयो कि।
अँ अँ अँ
पहिला 2.5 महिनासम्म गाइनोले हेर्नुभएको, तर पत्ता लगाउनु भएन।
अँ
लास्टमा डिम्बाशयकै मासु हो भनेर मलाई अपरेसन गर्ने डेट पनि तोकिसकेको, त्यो काटेर फाल्ने भनेर।
ओहो! अँ।
कुन असारको 28 गते अपरेसन, 24 गते भर्ना भनेर पुरै हामीलाई फिक्स गरेर बोलाइसकेको डक्टरले।
उम्, उम्।
अनि हामी चाहिँ 24 गते दिन त्यतिखेर मेरो दिदीले नै मलाई हस्पिटल ल्याउने जाने सबै दिदीले नै गर्नुभएको हो।
आफ्नो दिदी। उम्।
हजुर, मेरो ठुलो दिदी, उहाँको नाम चाहिँ फुलमाया।
उम्।
अनि हामी पुरा प्याकिङ गरेर अब हस्पिटल कति दिन बस्नुपर्ने हो भन्ने हिसाबले प्याकिङ गरेर हस्पिटल जाँदाखेरि चाहिँ हामीलाई डक्टरले एकैचोटि भित्र बोलाउनु भएन कि।
उम्। उम्।
अनि पछि 1-1.5 घन्टा बसिसकेपछि चाहिँ अनि बोलाउनु भयो। बोलाएपछि चाहिँ अनि एकचोटि हामी डक्टर बसेर सल्लाह गर्छु, अनि त्यसपछि के डिसिजन हुन्छ अनि भन्छु, अझै बस्दै गर्नु है भनेर भन्नुभयो।
उम्। उम्।
अनि त्यसपछि लगभग 1.5-2 घन्टापछि डक्टरहरूको ग्रुप नै आउनुभयो कि।
उम्।
त्यतिखेर चाहिँ सर्जिकललाई देखाउनु भएको रहेछ क्या, डक्टरले नै सर्जिकल सर्जरी कि भन्दो रहेछ होइन, देखाउनु भएको रहेछ।
उम्। उम्। उम्।
अनि उहाँहरूलाई देखाएपछि चाहिँ सिटी स्क्यान गर्नुपर्छ भन्ने भयो कि।
उम्।
अब एकचोटि सिटी स्क्यान गरौँ, त्यसपछि मात्रै अपरेसन गर्ने भनेर पठाउनु भयो।
उम्। उम्।
अनि सिटी स्क्यान गर्दाखेरि चाहिँ मेरो ट्युमरहरू पुरै शरीरभरि नै देखायो। जुन त्यो छाम्दाखेरि भेटाउने थियो त्यो चाहिँ ठुलो भयो।
ओहो! अँ, ठुलो भयो।
हजुर। अनि अरू चाहिँ मकैको दाना जस्तो, कोदोको दाना जस्तो चाहिँ मेरो पुरै घाँटीसम्म फैलिसकेको रहेछ।
अँ, भित्र।
हजुर, अनि फैलिसकेको रहेछ। त्यसपछि चाहिँ अनि रिपोर्ट हेरेर डक्टरले क्यान्सरको शङ्का भनेर भन्नुभयो कि।
उम्।
क्यान्सरको चाहिँ शङ्का छ, नहुन पनि सक्छ, तर यस्तो धेरै ट्युमर देखेको चाहिँ क्यान्सर नै हामीले गेस गरिन्छ भनेर भन्नुभयो कि।
उम्। उम्, उम्, उम्।
त्यतिखेर यस्तो भयो होइन, ला अब मलाई क्यान्सर भयो भने म के गरौँ, किनकि हाम्रो मानसिकतामा चाहिँ क्यान्सर भन्ने बित्तिकै मृत्यु भन्ने बुझिन्छ नि त, त्यो कारणले नै बुझेँ मैले पनि।
अँ, अँ, हो त। अँ। अँ, अँ।
तर पनि केही छैन, अब रिपोर्ट त आएको छैन, हो बा हो नहुन पनि सक्छ भन्ने भनेर मनलाई चाहिँ कन्ट्रोल गरेँ होइन।
अँ। अँ। अँ।
त्यसपछि चाहिँ के गर्ने त भन्दाखेरि बायोप्सी, त्यो जुन गाँठो देखेको छ डल्लो, त्यहाँबाट मासु निकालेर इन्डिया पठाउने भन्ने भयो।
अँ। उम्, उम्, उम्। उम्।
अनि त्यसपछि चाहिँ बायोप्सीको दिन चाहिँ मेरो एक्स हस्बेन्ड हजुर बाहिरबाट आएको थियो कि त्यो दिन।
एक्स भइसक्नुभयो। अँ।
अब मैले चाहिँ आउनु त्यस्तो त्यस्तो भन्न चाहन्न, अब गएको आएको भन्नै चाहन्छु होइन।
हजुर। अँ।
अनि त्यो दिन ठ्याक्कै आएको थियो, म चाहिँ हस्पिटलमा भर्ना, अनि उसलाई चाहिँ मेरो भेनाजुले ल्याउन एयरपोर्ट जानुभएको थियो कि।
अँ।
अनि भेनाजुले नै ल्याएर आउनुभएको थियो हस्पिटलमा। त्यो दिन बायोप्सी भयो, अनि 2 हप्तापछि रिपोर्ट आउँछ भनेर भन्नुभयो।
उम्।
अनि त्यो दिन चाहिँ मेरो बायोप्सी गर्ने दिन चाहिँ मलाई भर्ना गरेको थियो। अनि उसलाई चाहिँ हस्पिटलमा राखेको थियो कि मेरो दिदीले।
उम्।
अनि हस्पिटलमा राख्दाखेरि चाहिँ कस्तो भएको थियो भने अब मलाई चाहिँ भर्खर आज भर्खर मेरो श्रीमान चाहिँ बाहिरबाट आउनुभएको होइन, कति खुसी हुन्छ, हर्ष हुन्छ होइन।
उम्। अँ।
अनि मैले चाहिँ मेरो हस्बेन्ड हो भनेर भन्दाखेरि चाहिँ उसलाई अक्वर्ड फिल हुन्थ्यो क्या त्यहाँ, नभन भनेर भन्नुहुन्थ्यो क्या।
ए। अँ।
अनि त्यस्तो भएको थियो। तर अब त्यो उसको नेचरमा अर्कै, त्यो सोचमा अर्कै भइसकेको रहेछ क्या।
किन रहेछ त्यो चाहिँ?
अब मसँग खोइ के पो थियो होइन, म त्यतिखेरको सिचुएसन चाहिँ यही भएर भन्ने चाहिँ म भन्न सक्दिनँ। त्योभन्दा पछाडिको चाहिँ धेरै कुराहरू छ है, त्यतिखेरको चाहिँ एक्ज्याक्ट मलाई थाहा छैन किन हो भनेर।
उम्। उम्। अँ।
अनि 2 हप्तापछि रिपोर्ट आउँछ भनेर हामी भोलिपल्ट डिस्चार्ज भएर दिदीको रुम गयौँ, दिदीको रुममा बस्यो। अनि 2 हप्ता पुग्यो।
उम्।
अनि आज त रिपोर्ट आउने दिन जाउँसँगै भनेर मैले भनेँ, तर मानेन के।
उम्। ए।
कमसेकम हुन्छ नि होइन आफ्नो।
अँ, आफ्नो श्रीमतीको होइन के भयो भन्ने त आफूलाई हुन्छ, चिन्ता हुन्छ, जान्नु मन लाग्छ।
हजुर हजुर, त्यो पनि नर्मल भएको भए, नर्मल रोगको केस भएको भए त एउटा कुरा हुन्थ्यो होइन, त्यति ठुलो क्यान्सर भन्नेमा थियो।
अँ, अँ।
अनि क्यान्सर अब ऊ गएन, उसको विचार अझै के, उसले अझै के भन्थ्यो भने त्यतिखेर क्यान्सर भन्ने शङ्का गरेको छ भन्ने बित्तिकै पाठेघरमा चाहिँ नहोस् भन्ने के, पाठेघरमा चाहिँ नहोस् भन्ने, किन त्यो पाठेघरमा भयो भने चाहिँ फाल्नुपर्छ र बच्चा हुँदैन भन्ने रहेछ क्या उसको सोच चाहिँ।
अँ। अँ, अँ, अँ।
तर ऊ मैले कति कर गरेँ हस्पिटल हिँड्नुसँगै, कति मलाई पनि अब अलिकति हिम्मत हुन्छ भन्दाखेरि मानेन। अनि दिदी र म मात्रै हस्पिटल गयौँ। अनि ठ्याक्कै सिधै म पनि गएँ सँगसँगै भित्र। डक्टरले, मैले चाहिँ टिभीहरूमा देखेको चाहिँ कस्तो भने जुन बिरामी हुन्छ उसलाई चाहिँ क्यान्सरहरू भएको छ भने सिधै भन्दैन होइन।
अँ।
अनि मलाई नि है मलाई बोलायो छैन होला भन्ने भएको थियो कि, तर डक्टरले चाहिँ सिधै मलाई भन्नुभयो, म पनि थियो दिदी पनि हुनुहुन्थ्यो, अनि तपाईँलाई क्यान्सर छ भनेर भन्नुभयो क्या।
ए
त्यतिखेर चाहिँ अनि म यत्तिकै के आँखा पनि चिम छैन, केही पनि छैन, त्यो मैले केही रियाक्ट नै गर्न सकिनँ के। अनि म छाँगाबाट खसेको जस्तो भयो त्यतिखेर। त्यतिखेर 75 सालको साउन महिनाको गते चाहिँ एक्ज्याक्टली थाहा भएन मलाई होइन, 75 सालको साउनको महिना थियो। अनि के गर्ने त भनेर पनि मैले सोध्न सकिनँ। अनि दिदीले नै डक्टरलाई सोध्नुभयो, म हेरेको हेरेको छु अझै पनि। अनि दिदीले अब के गर्ने त भन्दाखेरि अब किमोथेरापी गर्नुपर्छ, यो चाहिँ
दिमागमा के आयो त्यतिखेर चाहिँ?
त्यही त मैले केही सोच्न भन्न गर्न केही सकिरहेको थिएन, म यत्तिकै थिएँ, यत्तिकै। मैले केही पनि डक्टरलाई भनिनँ के। अनि डक्टरले नै भन्नुभयो, दिदीले सोधेपछि डक्टरले भन्नुभयो किमोथेरापी गर्ने। त त्यतिखेर चाहिँ टिचिङ हस्पिटलमा किमोथेरापी हुन्थेन, अनि मलाई सिभिल रिफर गर्नुभएको त्यहाँबाट ठ्याक्क। अनि दिदीहरूसँग कुरा भइसकेपछि चाहिँ अनि मैले डक्टरलाई लास्टमा के भने, मैले अब म त सिधै मैले त्यतिखेर बुझेको त सुरुचोटि क्यान्सरको सुनेको मात्रै, नाम देखेको पनि थिएन, क्यान्सर लागेपछि बाँच्छ भन्ने पनि थाहा थिएन।
अँ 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 थिएन।
अनि ला अब म नि मर्छु, त्यही माथि झन् डक्टरले एक किसिमको ब्लड क्यान्सर भनेर भन्नुभयो।
अँ अँ
ला अब चाहिँ म मर्छु, केही उपाय नै छैन त्यस्तो सोचेँ।
अँ
अनि डक्टरलाई भने, डक्टर अनि अब के म अब बाँच्छु त भनेर भनेको। अनि डक्टरले भन्नुभयो बाँच्न सकिन्छ नि किमोथेरापी गऱ्यो भने भनेर भन्नुभयो क्या।
अँ
त्यसमा चाहिँ अलिकति चाहिँ मलाई आशा पलायो के, आशा पलायो त्यतिखेर चाहिँ।
आशा पलायो।
तर म खास म रुएन के डक्टरको अगाडि, अनि रुएन। अनि डक्टरले त्यसो भनेपछि चाहिँ अनि फोनमा फोन गरेर बाहिर निस्केर फोन गरेर उसलाई भने यस्तो भयो भनेर भनेपछि, हजुर भयो भनेपछि चाहिँ ल त्यसो भए रुममै आऊ, त्यसपछि जाउँला सिभिल हस्पिटल भनेर भन्नुभयो होइन।
श्रीमानलाई।
अनि म, भेना अनि दिदी अनि एक्स अनि सिभिल हस्पिटल त्यही दिन गयौँ। अनि त्यतिखेर डक्टर विशेषलाई नै सिधै डक्टर विशेषकै नाममा रिफर गरिदिनु भएको थियो। अनि डक्टरसँग भेट्ने बेलामा डक्टरले मलाई त्यतिखेर भन्नुभएको थियो 6 चोटि किमो लगाउनुपर्छ, अनि त्यसपछि फेरि एकचोटि बोन म्यारो पनि ट्रान्सप्लान्ट के अरे चेक गर्नको लागि बोन म्यारो पनि निकाल्नुपर्छ, बोन म्यारोमा फैलिएको छ कि छैन भनेर हेर्नुलाई भनेर भन्नुभयो। अनि किमो चढाउनुपर्छ 6वटादेखि 8वटासम्म, अनि सन्चो हुने चान्स 80% छ भन्नुभएको थियो।
अँ अँ
अनि त्यतिखेर चाहिँ कति ठुलो गल्ती गरिदिनु भयो क्या उहाँहरूले, जुन चाहिँ अब सबैजनाले भनौँ न, त्यतिखेर चाहिँ मेरो दिदी भेना अनि मेरो फ्यामिलीको सबैजनाको अलिकति एउटा गल्ती पनि हो, अलिकति मलाई गुमाउँछ भन्ने डर पनि हो मेरो दिदी र भेनाको चाहिँ त्यतिखेर।
कसले? ए अँ अँ अँ
किनकि त्यो किमो लगाएपछि चाहिँ मान्छे मर्छ बाँच्दैन भन्ने एकदम त्यो नकारात्मक भनाइहरू फैलिएको के त्यो समाजमा। अनि हाम्रो दिदी र भेनाले मलाई के भन्नुभयो भने किमो लगाएपछि मान्छे मर्छ बाँच्दैन। किनकि एउटा बिरामी देख्नु भएको रहेछ हाम्रो दिदीहरूले, काठमाडौँमै बस्नुभएको, 2टा किमो लगाउँदाखेरि चाहिँ हजुर बित्नु भएछ।
अँ अँ मरेछ। ए अँ
अनि त्यसै मलाई पनि ल अब के ऊ त बित्यो, तिमी पनि बित्छ, तिमी पनि किमोले राम्रो हुँदैन भनेर एक किसिमको डर नै भयो क्या।
अँ
अनि मलाई पनि डर लाग्यो, केही दिन त म क्यान्सर भयो भने केही दिन त बाँच्छु, किमो लगायो भने त मर्ने रहेछु, त्यही बुझेँ कि।
ओहो अँ
अनि त्यतिखेर एउटा आयुर्वेदिक, त्यो चाहिँ आयुर्वेदिक सप्लिमेन्ट, त्यसको त्यो नाम चाहिँ भन्न चाहन्न म होइन। अनि सप्लिमेन्टहरूले पनि अलिकति हामी जस्तो बिरामीहरूलाई चाहिँ पछि धकेलेको नै महसुस गर्छु है म चाहिँ।
हो आयुर्वेदिकले।
सबैले चाहिँ भन्दिनँ होइन, कोही कोहीले चाहिँ भन्छु म, किनकि मैले त्यो कारणले गर्दाखेरि म धेरै, नत्र भने म त्यतिखेर सन्चो हुनुपर्ने मान्छे हो। बोन म्यारोसम्म पनि, बोन म्यारो ट्रान्सप्लान्टसम्म पनि पुग्ने थिएन होला सायद त्यतिखेर किमो चढाएको भए।
ए
उहाँहरूको सल्लाह भयो अब किमो नचढाउने भन्ने होइन। अनि त्यो सिभिल हस्पिटलमा मेरो बोन म्यारो निकालेको थियो चेक गर्नको लागि।
अँ अँ
अनि सिटी स्क्यान फेरि पनि सिटी स्क्यान पनि गरेको थियो।
अँ
अनि डक्टरले अब चाहिँ आउनु किमो चढाउनुपर्छ भनेर भन्नुभएको थियो। फर्केरै गएनौँ क्या त्यो हस्पिटल। सिटी स्क्यानको रिपोर्ट, बोन म्यारोको रिपोर्ट, त्यो
के भयो थाहा भएन।
थाहै भएन, लिनै गएन कि।
अँ
अनि त्यसपछि मैले त्यो औषधि नै भन्छु, सप्लिमेन्ट हो तर औषधि नै भन्छु, औषधिको रूपमा लिएको थिएँ नि त मैले। उहाँहरूले भन्नुभयो 1 वर्ष खानुपर्छ, 6 महिनादेखि 1 वर्ष खानुपर्छ, सन्चो हुन्छ भन्नुभयो कि। अनि त्यही औषधि महिनाको 45,000 तिरेर खान्थ्यौँ। महिनाको 45,000 तिरेर त्यो औषधि खाएँ होइन। अलिकति खानामा रुचि चाहिँ बढ्यो के, अलिअलि त्यसले काम फिटिक्कै नगर्ने चाहिँ होइन, जस्तै यो क्यान्सर ठुल्ठुलो रोग भन्दा अलिकति डिफ्रेन्ट रोगहरूलाई चाहिँ अलिअलि काम गर्छ होइन, इम्युनिटीहरू बढाउँछ, हेमोग्लोबिनहरू बढाउँछ, तर क्यान्सर सेल चाहिँ एकदमै डेन्जर हो नि त। त्यही भएर क्यान्सरको पेसेन्टहरूलाई चाहिँ के भन्न चाहन्छु भने आयुर्वेदिकको भरमा चाहिँ नपर्नु।
ए
हजुरहरूलाई अलिकति स्ट्रङ हुनु छ होइन, त्यो भए चाहिँ हजुरहरूले सप्लिमेन्टको रूपमा खानु, तर मलाई क्यान्सर यसले नै ठिक हुन्छ भन्ने हिसाबले चाहिँ नखानु भन्न चाहन्छु। अनि त्यो औषधि खाँदा खाँदा चाहिँ म एकदमै गाह्रो भयो, गाह्रो भयो।
गाह्रो भयो चाहिँ।
अनि त्यतिखेरदेखि त म झन् त्यो औषधि खाएको 4 महिना कि 5 महिना क्रस गरेपछि चाहिँ म उठ्नै नसक्ने, हिँड्नै नसक्ने भयो। अनि बमिटको बमिट, दिन रात जतिखेर नि बमिट, खानेकुरा एक थोप होइन। पहिला त त्यो अलिअलि मासु खाइन्थ्यो होइन, झन् त्यो सप्लिमेन्ट खान थालेकोबाट त उहाँहरूले झन् अन्डा पनि होइन, मासु पनि होइन, तेल पनि होइन, मसला पनि होइन।
नखानु भन्यो। होइन होइन।
अनि बोइल गरेर मात्रै मैले काउली र आलु खान्थेँ पहिला पहिला अलिअलि। अनि त्यस्तो हुँदै हुँदै गएपछि त झनै इम्युनिटीहरू पनि जिरो नै भयो कि।
जिरो नै पुग्यो। हो,
अनि उठ्न हिँड्न केही नसक्ने।
कति महिना खानुभयो त अनि?
6 महिना खाएँ,
6 महिना खानुभयो।
पक्नै 6 महिना भनेको 9 महिना जस्तो लाग्यो मलाई। मैले साउनदेखि खाएको भनेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख भनेपछि लगभग 9 महिना खाएछु।
9 महिना
अनि केही भएन।
केही भएन।
अनि केही नभएपछि चाहिँ अब मेरो एक्सको कुरा जोडौँ कि नजोडौँ है।
जोडौँ न।
अनि त्यो मैले सप्लिमेन्ट खाँदै गरेको बेला चाहिँ म दिदीकोमा बसेर खान्थेँ नि त। अनि ठ्याक्कै मलाई क्यान्सर लागेको 2 महिनापछि नै ऊ फेरि म विदेश जान्छु भन्ने भन्यो कि, म विदेश जान्छु भनेर भन्यो। अनि मलाई चाहिँ एकदम डर थियो, म बाँच्दिनँ भन्ने थियो कि। अनि मैले उसलाई कतिको भने नजानु, जस्तो सुकै जेसुकै भयो भने बरु म मरे पनि सँगै मर्छु होइन भनेर भनेको थिएँ। अनि उसले मानेन कि, उसले मानेन। अनि पहिला चाहिँ ऊ कतार गएको थियो, पछि अनि साउदी जान्छु भनेर गऱ्यो। अनि के भएको थियो भने उसको चाहिँ अलरेडी गर्लफ्रेन्ड रहेछ क्या, कतार हुने बेलामा गर्लफ्रेन्ड रहेछ।
ए अलरेडी?
अनि उसले जुन त्यो बायोप्सी गर्ने दिन ऊ आएको भनेको थिएँ नि मैले, त्यतिखेर आउँदाखेरि चाहिँ मोबाइलमा पहिला चाहिँ इमो चलाउने चलन थियो नि त धेरै नै।
अँ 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 अँ
अनि इमो सबै रिसेट गरेर आउनुभएको थियो क्या, त्यो मोबाइलै फोन नै रिसेट गरेर आउनुभएको थियो।
ए
अनि एयरपोर्टमा खोइ के के भएर गरिदिएको हो भनेर भनेको थियो क्या उसले चाहिँ। अनि त्यतिखेर मैले केही पनि सोचेन। अनि एक दिन चाहिँ त्यही बिचमा जुन चाहिँ त्यो म धेरै गाह्रो भइसकेको थिएन, ऊ पनि विदेश गएको थिएन, भर्खर भर्खरै औषधि खाने बेलामा, त्यो सप्लिमेन्ट खाने बेलामा उसको मेसेन्जरमा मेसेज आयो कि।
अँ अँ अँ
त्यस बेलुकाखेरिको टाइम थियो, मेसेज आयो हाई डियर, हेलो डियर भनेर। अनि ऊ चाहिँ विदेशी नै रहेछ केटी,
ए नेपाली होइन?
होइन
अँ
रहेछ। अनि त्यसपछि उसको मेसेजहरू मैले यसो माथि हेरेको, अनि उनीहरू दुइटाको कुरा भएको रहेछ कि। अनि मलाई चाहिँ खासै धेरै नै चाहिँ इङ्ग्लिस आउँथेन, अलिअलि चाहिँ आउँथ्यो, किनकि म चाहिँ नपढेको मान्छे हो कि। तर पनि मैले आफैले मोबाइल हेरेर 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 अहिले चाहिँ आउँछ, त्यतिखेर पनि आउँथ्यो। तर धेरै इङ्ग्लिस नआए पनि अलिअलि उनीहरूले लेखेकोहरू त बुझ्थ्यो कि। अनि उताबाट सोधेको रहेछ, अनि तिमीलाई कस्तो छ, कहाँ हो तिमी, रिप्लाई पनि दिँदैन, फोन पनि गर्दैन भनेको रहेछ। अनि म अहिले बिजी छु केही दिनसम्म भनेर उसले भनेको रहेछ म्यासेजमा होइन। अनि त्यसपछि फेरि उसले के भनेको रहेछ उताबाट केटीले, अनि अहिले तिम्रो बुढी कहाँ छ भनेर भनेको रहेछ।
ए अँ
अनि त्यसपछि उसले भनेको रहेछ मलाई थाहा छैन मेरो बुढी कहाँ छ भनेर इङ्ग्लिसबाट।
ए
त्यतिखेर त्यो म्यासेज देख्दाखेरि के भयो होला कि मलाई है।
बिरामी भएको बेला त्यस्तो म्यासेज
हजुर। अनि म यति धेरै रुएँ। अनि के भन्नु अब, गर्न सक्ने केही छैन उपाय है, किन यस्तो गरेको, म यस्तो हुने बेलामा भन्नु बाहेक अरू केही छैन।
केही छैन। अँ
अनि त्यसपछि केही होइन, साथी हो साथी हो मात्रै भनेर टारेँ कि।
तपाईँले सोध्नुभयो?
सोधेको मैले, अनि साथी हो भने। अनि त्यसपछि अनि पछि पनि मैले नपत्याएपछि म कति रोएपछि चाहिँ ल सरी अब गर्दिनँ नि त भनेर भन्यो।
ए।
अनि ल ठिकै छ नि त भनेर भने। अनि उसको विदेश जाने टाइम नजिक आयो कि, अनि एक दिन चाहिँ मलाई मेन पावरमा बोलाएको छ भनेर भनेर बिहानै निस्क्यो।
अँ। उम्,
अनि बिहानै निस्केपछि चाहिँ बेलुका त्यस्तै 8 बजीतिर आउनुभयो क्या।
उम्,
अनि त्यसपछि भोलिपल्ट भयो, बिहानै उठेर भेनाहरू चाहिँ काममा जानुहुन्थ्यो नि त। अनि भेनाहरू पनि त्यहीँ भित्रै बस्नुहुन्थ्यो, भित्रै काम थियो क्या कम्पनीमै।
उम्,
अनि मोबाइल छोडेर भेनासँगै ऊ पनि तल गएछ कि।
उम्,
अनि फोन चाहिँ अब बा त्यो म्यासेजहरू मैले देखेर म आफै टाढा होस् भन्ने उसको सोच थियो, बा फोनमा लक नराख्नुको कारण के हो त्यो मलाई थाहा भएन है, बा बिर्सेको हो उसले।
उम्, उम्,
अनि फेरि म्यासेज आयो अर्को केटीको, त्यो चाहिँ नेपाली
अँ। ए।
थियो, अनि गुड मर्निङ भनेर आयो होइन।
अँ,
अनि मैले चाहिँ अब रिप्लाई गरिदिएँ क्या उसको मेसेजबाट, मर्निङ टु भनेर भने।
अँ।
अनि त्यसपछि अनि उठ्नुभयो भनेर उताबाट मेसेज आयो। अनि मैले म त उठेको छैन, तिमी उठ्यो कि उठेन भनेर पठाइदिएँ कि मेसेज। अनि उसले के भन्यो, म त उठेको छैन नि, कस्तो टाउको दुखेको छ हिजोको घामले, तपाईँलाई केही भएन भनेर मेसेज आयो कि उताबाट।
ए।
अनि मैले बुझेँ उनीहरू चाहिँ घुम्न गएको रहेछ या कतै अब भेट्न गएको रहेछ भन्ने बुझेँ।
अँ,
अनि त्यतिखेर पनि रुएँ।
उम्।
अब छोरी मान्छेले रुनुभन्दा के नै सक्छ र अरू होइन।
के नै सक्छ।
अनि बेसरी रुएँ त्यतिखेर। रुएपछि पनि के गर्नु, होइन भने तिमीलाई उसले प्र्याङ्क गरेको अथवा जिस्केको भनेर भन्यो क्या मलाई।
उम्,
म कस्तो बुद्धु क्या त्यतिखेर, फेरि कति लाटी थियो म पहिला।
उम्, उम्।
ऊ 2 वर्षसम्म कतारमा बस्दाखेरि महिनामा सेलरी कति आउँछ, कति कहाँ पठायो, के गर्यो, एक शब्द पनि मैले सोधेन।
ए, सोध्नै भएन।
अह सोधेन।
किन नसोधेको त अनि?
मलाई त्यो सोच्नै खोइ म आफै अहिले म छक्क पर्छु, मैले त्यतिखेर किन केयर गरेन, किन सोधेन हुन्छ। त्यतिखेर पनि घरमा म बिरामी छु भन्ने पत्ता लाग्नुभन्दा अगाडि पनि एक दिन मेसेन्जरमा के अरे इमोमा कुरा गर्दै गर्ने बेलामा चाहिँ मैले उनीहरूको घरमा गएर पनि सिलाइ सिकेको थिएँ गाउँमा तालिम आउने बेला।
उम्, अँ।
अनि त्यसपछि सानो पसल खोलेर घरमै अनि सिलाउँदै, अनि पसल पनि अलिक सानो भए नि चलाउँदै, अनि खेतबारीको काम पनि सबै भ्याएर काम गर्थेँ होइन।
ए। अँ। उम्।
यति टर्चर हुन्थ्यो कि त्यतिखेर।
घरमा।
घरमा चाहिँ उसको फ्यामिलीले होइन, तर ऊबाट चाहिँ
किन किन विदेशमा थियो ऊ त?
ऊ विदेशमा थियो। यस्तो के जस्तै अब उसले भिडियो कल गर्यो भने मैले हतार हतार सिन्दुर लाउनु पर्यो भिडियो कल उठाउनुलाई।
ए। अँ।
अनि उसले जतिखेर फोन गरेको थियो त्यतिखेर फोन उठ्नु पर्यो।
उठ्नु पऱ्यो।
अनि फोन उठेन अथवा सिन्दुर लगाएन भने कोसँग कहाँ हो, के हो, किन सिन्दुर नलागेको, कोसँग लभ परेछ, यस्तो कुराहरू हुन्थ्यो।
उम्,
अनि नाइटको टाइममा चाहिँ अब टाइम मिल्थेन नि त, कतारमा त ढिलो रात पर्छ।
उम्,
अनि उसले फोन गर्दाखेरि चाहिँ 11 लगभग 10:30 11 बज्थ्यो कि।
उम्,
अनि दिनभरि खेतबारीको काम अनि सबैतिर सकाएर म एक्लै हुन्थ्यो कि घरमा। फेरि सकाएर सुत्ने बेला फेरि एकतिर मलाई त्यो रोगले च्यापिरहेको रहेछ।
उम्, उम्। अँ।
अनि कहिलेकाहीँ बेसरी निन्द्रा लाग्ने, कहिलेकाहीँ बेसरी निन्द्रा नलाग्ने हुन्थ्यो कि।
उम्।
अनि मलाई चाहिँ बेसरी निन्द्रा लाग्ने टाइम थियो त्यतिखेर चाहिँ रातिको टाइममा। अनि उसले फोन गर्यो, उठायो, अनि म त फोन कानमै राखेर फेरि निदाउने रहेछु कि।
ए।
अनि निदाएपछि उसले बोलाउनु रहेछ, अनि मैले सुन्थेन।
अँ।
अनि नसुनेपछि फोन काटे रहेछ, फेरि गर्ने रहेछ, फेरि फोन आएको बेला त रिङटोन बज्छ नि त, अनि फेरि बिउजिने, अनि फेरि फोन उठायो, फेरि त्यस्तै हुने रहेछ, निदाउने रहेछ।
अँ। अँ, अँ।
अनि फेरि उसले त्यस्तै त्यतिखेर अनि कति धेरै टर्चर दिन्थ्यो क्या, कोसँग बोल्ने मन नभए छैन भन्, किन यस्तो बेहोरा देखाएको, के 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 भन्नुहुन्थ्यो।
उम्, उम्,
त्यो पनि ठिकै छ नि त भनेर त्यतिखेर केही मतलब गरेको थिएन, पैसा कुरा नि सोधेको थिएन। पछि त्यो केटीको म्यासेज देखेपछि यति धेरै झन् गाह्रो भयो क्या मलाई, आफू बिरामी होइन, आत्मविश्वासहरू कम भयो।
उम्। कम भयो। पैसाहरू पठाइदिनुहुन्थ्यो त?
पठाउँथ्यो त्यतिखेरसम्म चाहिँ पठाउँथ्यो। अनि म औषधि खाँदै गरेँ, ऊ विदेश गयो त्यस्तो भएर पनि होइन, ऊ विदेश गयो अनि म पुर्याउनलाई विदेश पनि गएन त्यतिखेर, किनकि मलाई गाह्रो, एयरपोर्ट गएन।
उम्, उम्। एयरपोर्ट जानु भएन। उम्,
अनि ऊ गयो, भेना पनि जानु भएन, भेनाको छोरी ज्वाइँ, दिदीको छोरी ज्वाइँ जानुभएको थियो पुर्याउनलाई एयरपोर्टमा, म गएन। अनि त्यसपछि म हाम्रो दिदीहरूसँगै अनि दाईहरूसँगै बसेर त्यो सप्लिमेन्ट खाँदै थिएँ। अनि काठमाडौँको ठाउँमा एकदम गाह्रो लाग्यो कि खानु बस्नु है।
उम्,
अनि मम्मीले भन्नुभयो उता कैलाली त धेरै टाढा छ है, केही गरी अब काठमाडौँ गइहाल्नु पऱ्यो भने त गाह्रो हुन्छ, त यता आइज बर्दिवास, यहीँ बस, मम्मीसँग बसेको भनेको अलिक राम्रो पनि हुन्छ, सजिलो, अनि पैसा नि धेरै खर्च हुन्छ काठमाडौँ बस्यो भने त, यहाँ त त्यस्तो हुँदैन, आइज भनेर भन्नुभयो।
उम्,
अनि उसको चाहिँ उसले बेहोरा चाहिँ पहिला पहिला अलिअलि देखाएको थियो, तर त्यो बिचमा ऊ गएको 2 महिना जति भइसकेपछि चाहिँ उसले झन् ठुलो बेहोरा देखाउन थाल्यो क्या। जस्तै म काठमाडौँ बसेको थियो अनि मेसेजहरू फोनहरू एकदम कम गर्नुपर्छ भन्ने हिसाबले गर्ने के। अनि मैले सोद्धाखेरि चाहिँ किन फोन नगर्नु भएको, किन आजभोलि चेन्ज भएको भन्दाखेरि चाहिँ उसले के भन्यो भने किन फोन गर्नु त, जहिले पनि त्यही कुरा हो, एउटै कुरा हो, के चाहिँ कुरा गर्नु छ र भनेर भन्थ्यो कि। अनि ठिकै छ नि त, त्यतिखेर नि खासै ठुलो मैले सोचेन कि, मेरो सोचमा मेरो दिमागमै थिएन कि मैले चाहिँ ऊबाट धोका पाउँछु होइन, ऊबाट टाढा हुनुपर्छ।
त्यत्रो केटीहरूसँग बोलेको देख्दा पनि विश्वास गर्नु भएन।
मैले त्यस्तो मबाट टाढो हुन्छ भनेर मैले सोचेकै थिएन। अनि त्यस्तोहरू देखाइरहेको थियो, त्यो पनि ठिकै छ, अझैसम्म पनि मेरो दिमागमा त्यो आएको थिएन। अनि म घर गएँ अनि मम्मीसँग बस्न थालेँ। त्यसपछि चाहिँ मलाई लास्टै हिँडडुल गर्न नसक्ने भएको चाहिँ म त्यहाँ गएपछि हो। त्यतिखेर चाहिँ वैशाखको फागुनको महिना थियो, अनि फागुनको लास्ट लास्ट थियो कि, सबलाई रुगाखोकी ज्वरो मर्गीहरू लाग्ने टाइम चलिरहेको थियो कि त्यो भाइरलहरू। अनि ठ्याक्क म जाने बित्तिकै हाम्रो घरमा चाहिँ सबैजनालाई ज्वरो आएर सन्चो भएको टाइम रहेछ।
ए ए
अनि मलाई छुइहाल्यो। अनि त्यसपछि मलाई छोडेन ज्वरोले।
झन् गाह्रो भयो।
अनि चैतभरि त्यत्तिकै बसेँ। अनि चैतको लास्टमा भएपछि चाहिँ म लास्टै के मलाई कसैले भन्थेन, गाउँको मान्छेले कसैले पनि भन्थेन म बाँच्छ भनेर। त्यतिखेर चाहिँ अब म बिरामी भएको कारणले मेरो छेउमा केही पनि भनेको थिएन होइन। जब चाहिँ म सन्चो भएर घर गएँ तब चाहिँ उहाँहरूले भन्नुभयो क्या, हामीले त तँ बाँच्छ भनेर भनेको थिएन, सोचेको थिएन, हामी गाउँमा कति कुरा गर्थ्यौँ तँ फर्केर आउँछ भनेर कसैले पनि भन्थेन भनेर भन्नुहुन्छ क्या।
ए
किनकि म चाहिँ 60 केजीको मान्छे होइन, अनि म चाहिँ 42-43मा पुगिसकेको थिएँ। अनि पानीहरू पनि म उठेर खान सक्दिनँ थिएँ, मम्मीले चमचले खुवाउनुहुन्थ्यो। अनि त्यो जाउलोहरूको रस खुवाउनुहुन्थ्यो, अनि त्यो पनि एक चमच खायो भने एक बाल्टिन भमिट गर्थेँ मैले। त्यस भएपछि चाहिँ अनि एक दिन उसले फोन गर्थेन, अनि एक हप्तामा त्यस्तै त्यस्तै फोन गर्थ्यो। अनि ठ्याक्क पैसा चाहिँ पठाइदिन्थ्यो कि, सेलरी आएपछि पैसा चाहिँ पठाइदिन्थ्यो। अनि हाम्रो मम्मीहरूको गाउँमा त्यतिखेर नेट चल्थेन, वाइफाईको त झन् ऊ नै थिएन 5-6 वर्ष अगाडि। अनि वाइफाई थिएन, अनि डाटा पनि चल्थेन, एनसेलको डाटा चल्थेन। हल्का अलिकति उकालो अर्को ठाउँमा गयो भने चाहिँ अलिअलि चल्थ्यो। अनि मैले चाहिँ आफैले रिचार्ज गरेर उसलाई फोन गर्नु पर्थ्यो कि।
ए
अनि भाइहरूलाई रिचार्ज ल्याउन लाएर अनि फोन गर्दाखेरि चाहिँ टाइम हुँदैन, रिचार्ज हुँदैन, भएको पैसा सबै पठाइदिनुपर्छ, अनि मसँग पैसा हुँदैन, कसरी फोन गर्नु भनेर भन्थेँ कि। त्यसो भन्दा भन्दा अनि एक दिन चाहिँ दिउँसोको टाइममा हल्का मलाई सन्चो भएको जस्तो फिल भयो। अनि म बामे सार्दै सार्दै अलिकति नेट चल्ने ठाउँ खोजेर गएँ कि। अनि त्यहाँ गएर अनि खोलेको पुरा फेसबुकमा त यस्तो साथीहरूसँग घुम्न गएको बिचको फोटो क्या, 3-4वटा फोटोहरू, अनि सेल्फी हानेर पोस्ट गरेको, आज साथीहरूसँग घुमघाम भनेर। अनि मलाई कति धेरै नराम्रो लाग्यो है, मलाई फोन गर्न टाइम नहुने अनि पैसा नहुने, तर साथीहरूसँग घुम्न जानु पैसा रहेछ, किन यस्तो भएको होला भन्ने मेरो मनमा चाहिँ थियो। तर केही पनि भनेन उसलाई, अनि के भनेन। अनि म लास्टै भइसकेपछि चाहिँ अनि दिदीहरू सल्लाह गर्नुभएछ, अब चाहिँ एकचोटि किमो चढाऊँ, मऱ्यो भने मरिहाल्यो, यसै पनि मर्ने, नचढाए पनि मर्नै लागिसक्यो, अब किमो चढाऊँ, बाँचे ठिकै छ, मऱ्यो पनि त्यसै मर्ने यसै मर्ने भनेर सल्लाह गरेँ कि। अनि तर दिदी मैले हजुरलाई हिजोसम्म अघिसम्म म्याम भनेको है, अब दिदी भन्न थालेको छु, दिदी नै भन्छु है।
ठिक छ दिदी नै भन्नुहोस् न।
मलाई त्यत्रो मलाई मम्मीले पानी चमचले खुवाउनु पर्ने र त्यो जाउलो यस्तो गरी खुवाउनु पर्ने अवस्थासम्म पुग्दाखेरि पनि मेरो मनमा चाहिँ त्यो खोइ के मेरो दिमाग अब होस नै गुमिसकेको हो कि के थियो। सुरुमा क्यान्सर भन्दाखेरि एकदम डराएको थियो, कति रुएको थियो म है पछि घरमा आएर। तर म त्यो अवस्थामा पुग्ने बेलामा चाहिँ ला म मर्छु भन्ने मेरो दिमागमा यति पनि आएन कि
बाँच्छु नै जस्तो लागेको थियो।
मलाई त्यो बाँच्छु मर्छु भन्ने केही सोच नै आएन। किन त्यो धेरै कमजोर भएर सोच नै ऊ भएको हो कि खै है।
नसकेको हो कि?
अनि म अहिले सोच्छु, म कि मेरो सोच त्यतिखेर के भएको होला, मान्छे कति धेरै रुयो कि मलाई हेरेर, मेरो छेउमा आएर किन रुएको होला जस्तो लाग्थ्यो। अहिले सम्झिन्छु, ए त्यतिखेर म मर्छु भनेर रुएको रहेछ भन्ने लाग्छ।
ए आफन्तहरू।
हजुर। अनि मलाई काठमाडौँ ल्यायो त्यतिखेर। अनि हाम्रो अङ्कलको छोरा बुहारी चाहिँ यहाँ गोदावरी बस्नुहुन्छ कि ठैबा। अनि मलाई दिदीले त्यहीँ लानुभयो। पहिला चाहिँ अब कुन हस्पिटल जानु त, सिभिल हस्पिटल जाउँ भने पहिला सबै छोडेर आएको है, अब फेरि गयो भने डक्टरले कराउँछ, अब कहाँ जाने त भन्दाखेरि त्यहाँ भाउजूले भन्नुभयो नेपाल क्यान्सर हस्पिटल यहाँ नजिक छ, एकचोटि यहाँ देखाउँ न त भनेर भन्नुभयो कि। अनि दिदी चाहिँ हेटौँडाबाट आउनुपर्ने थियो त्यतिखेर। अनि दिदी आइसक्नु भएको थिएन। अनि भाउजूले मलाई लगेर त्यो नेपाल क्यान्सर हस्पिटलमा जानुभयो। अनि बुझ्नुभयो त्यतिखेर चाहिँ अब पेटी स्क्यान भन्ने चाहिँ हामीलाई त थाहै थिएन नि त के हो भनेर। अनि पेटी स्क्यान गर्नुपर्छ भनेर डक्टरले भन्नुभयो। अनि कति लाग्छ त भन्दा त्यतिखेर 50,000 भन्नुभयो कि। अहिले चाहिँ लगभग 80 जति भेटाउँछ त्यो गर्नलाई, त्यतिखेर 50,000 थियो।
ए 50,000।
हजुर। त्यो 50,000 भन्दाखेरि त कति धेरै फिल भएको क्या पैसा। त्यो पेटी स्क्यान गर्नुलाई त्यत्रो लाग्ने रे, झन् किमो लगाउँदाखेरि कति लाग्ला। ल हुन त त्यतिखेर अब सबै ठाउँमा त्यति त्यति नै रहेछ नि त त्यो गर्नुपर्ने। अब त्यो भनेको त ठुलो चेकअप रहेछ, क्यान्सर चाहिँ कहाँसम्म छ, कुन कुन अङ्गमा छ भनेर हेर्ने रहेछ कि त्यो पेटी स्क्यान भनेको चाहिँ। त्यतिखेर बुझेको थिएन। अनि म धेरै गाह्रो थिएँ, डक्टरसँग सोध्ने कुरा पनि आएन, मैले सोध्नै सकिनँ, मलाई थाहै थिएन के गर्नुपर्छ कस्तो गर्नुपर्छ, म मर्दैछु या म बाँच्छु भन्ने मेरो दिमागमै थिएन। अनि भनेपछि दिदीहरूले सल्लाह गरेर अनि उसले पनि सल्लाह गरेर अनि ओहो त्यो त धेरै महँगो रहेछ भनेर अनि भक्तपुर हस्पिटलमा लानु भनेर उताबाट भनेछ।
ए श्रीमानले।
हजुर। अनि भक्तपुर हस्पिटलमा गएँ। अनि भक्तपुर हस्पिटलमा चाहिँ डक्टरले कति गाली गर्नुभयो, किन यस्तो गरेको, किन लेट गरेको, औषधि किमो नचढाएर तिमीहरूले किन हेलचेक्र्याइँ गरेको भनेर दिदीलाई बेसरी गाली गर्नुभयो क्या डक्टरले।
ए ए अँ
अनि दिदीले अब मर्छ भनेर डर लाग्यो नि त हामीलाई, के गर्नु त अब मान्छेहरूले यस्तो यस्तो भन्यो देखेको पनि भनेर भन्यो। अनि त्यस्तो किमो लगाएर मान्छे मर्ने भए त कोही पनि यहाँ हस्पिटलमा कोही पनि हुन्थेन भनेर डक्टरले कराउनु भयो। अनि त्यसपछि चाहिँ मेरो किमो स्टार्ट भयो।
ए
अनि किमो लगाउने बेला पनि मलाई सुरुमा स्टार्ट गर्नलाई यति धेरै गाह्रो कि मेरो बिपी चाहिँ कहिले पनि नबढ्ने कि, मेरो बिपी चाहिँ अब 40/70 60, नर्मल बिपी नै 180/120 यस्तो त्यस्तै हुन्छ होइन, मेरो त्यति। अनि ज्वरो 104 103 डिग्री,
सधैँ।
एक हप्तासम्म त्यो रेगुलर औषधि दिँदा पनि नघटेर अनि बल्ल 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 एक हप्ता क्रस गरिसकेपछि चाहिँ कहिले पनि मेरो ज्वरोहरू चाहिँ ठिक भयो, तर बिपी चाहिँ त्यत्तिकै कि।
अँ
अनि डक्टरले अब हुँदै हुँदैन है होस् भनेर अलिकति त्यो औषधिहरू लगाएर बढाएर थोरै बढायो, अलिकति मिल्ने बनाउनु भयो होला सायद, त्यतिखेर एक्ज्याक्टली कति बनाउनु भयो भनेर चाहिँ थाहा छैन, अलिकति मिल्ने बनाउनु भयो।
अँ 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 अँ
अनि मलाई ठ्याक्कै किमो स्टार्ट गर्नुभयो है। अनि मलाई हेर्ने मान्छेहरू आउँदाखेरि चाहिँ अब किमो लगाउँदा लगाउँदै मान्छे मर्छ भन्ने सोच भएर मेरो छेउमा नै मान्छे नबस्ने क्या।
ए
जस्तै किमो लगाउने यो भित्र थियो, उयस्तोमा ढोका गेट थियो है, अनि त्यो बाहिरबाट हेर्ने के मान्छेले।
आफन्तहरूले ए मरिहाल्छ भनेर डराउनु भयो।
हजुर हजुर। अनि त्यसपछि चाहिँ मलाई त्यतिखेरको किमोमा चाहिँ केही पनि भएन,
के दुखाइहरू?
दुखाइ पनि भएन, सुरुकोमा केही भएन।
सुरुकोमा।
अनि ठ्याक्कै किमो लगायो। अनि मेरो चाहिँ त्यतिखेरको किमो चाहिँ 4-5 घन्टा थियो कि, 5 घन्टा 6 घन्टाको किमो थियो। एउटा चाहिँ रातो औषधि थियो क्या पुरै, अनि त्यो औषधिले चाहिँ हल्का त्यो लगाउने बेलामा भेनमा चाहिँ हल्का दुख्थ्यो, अनि अरू त केही भएन। अनि दिदी किमो लगाएको भोलिपल्टदेखि मैले खाना खाएको देखेर मान्छे तर्सेको।
ए
म पहिला थोप्पा खाना नखाने मान्छे नि, किमो लगाएपछि म आफै दङ परेको के, यति खाएको यति एक थाल।
अँ अँ
अनि फेरि मान्छेलाई डर हेर्नु न, के भन्छ नि त्यो बिरामी मान्छेले धेरै खायो भने मानव के भन्छ नि हो त्यस्तो क्या।
अँ मर्छ।
अनि त्यो ला कति धेरै भात खाएको। अनि त्यसपछि अनि मलाई ठ्याक्कै किमो चढाइसकेपछि अनि मेरो साथमा को बस्ने त, अब म डक्टरले भन्नुभएको थियो कि अब हस्पिटल छेउमै रुम हुनुपर्छ, हेर्ने मान्छे हुनुपर्छ, रेगुलर उहीसँग साथमा हुनुपर्छ, अनि केही भइहाल्यो भने हस्पिटल पुर्याइहाल्नुपर्छ।
अँ अँ हुनुपर्छ। अँ अँ
तर मेरो साथमा को अब यताउता गरिदिने पुर्याइदिने ल्याउने त दिदी हुनुहुन्थ्यो।
अँ
अब दिदीले उहाँको सबै छोडेर मैसँग रेगुलर बस्ने कुरो भएन।
अँ
अनि के गर्ने त भनेर भन्दाखेरि अनि एक्सको छ्यामा उहाँहरूले मलाई माया गर्नुहुन्थ्यो, फ्यामिलीले कति माया गर्नुहुन्थ्यो मलाई।
ए अँ ए ए
अनि छ्यामा काठमाडौँ आउने भन्ने चाहिँ उहाँको एकदम प्लान थियो है।
उम्,
अनि त्यसपछि विदेश जाने भन्ने थियो कि, गार्मेन्टबाट तालिम लिएर त्यतिखेर पठाउने रहेछ विदेशमा।
उम्, उम्।
अनि म गार्मेन्ट तालिम लिनु छ, तिमीसँग आएर बस्छु नि त भनेर भन्नुभयो। अनि उहाँ आउनुभयो, एक महिना जति बस्नुभयो। अनि उहाँ छ्यामा हुँदाखेरि नै हो। अनि दिदी अनि 15-15 दिनमा थियो कि मेरो किमो चाहिँ, हजुर।
केमो उम्, उम्,
अनि उहाँ छ्यामा हुँदाखेरि मेरो दुईवटा किमो भयो होइन।
उम्।
अनि ठ्याक्कै मैले त अनि हिँडडुल गर्न थाल्यो कि म, सब्जी किन्नलाई उहाँसँग हिँड्ने, अनि सब्जी किन्न बाहिरसम्म उहाँसँग हिँड्न सक्ने भएँ म।
अँ अचम्मै। अँ अँ दुइटा केमो लगाइसकेपछि।
हजुर। अनि त्यस्तो भयो। अनि ठ्याक्कै तिनवटा किमो सक्यो। अनि तिनवटा किमो सकेपछि के भयो भने उसको के एउटा कुरा बिजी क्या, ऊ इमोमा एकदम बिजी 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 बिजी।
अँ केमो बेसी।
अब म अलिअलि सक्ने भयो। अनि काठमाडौँमा त नेट चल्ने, डाटा खोलेर इमोमा फोन गर्दाखेरि त कति बिजी, 1-1.5 घन्टासम्म बिजी हुँदाखेरि पनि कति गर्दा पनि पछि त अफलाइन क्या सिधै।
उम्,
त्यत्रो कल गर्दाखेरि त एकचोटि होइन रिप्लाई दिन सकिन्छ नि त, बा साथीहरूसँग बोलेकै भए पनि म साथीहरूसँग बोल्दै थिएँ भनेर एक कल फोन गरेर भनेको भए त चित्त बुझ्थ्यो नि त होइन।
उम्, उम्,
अब मैले यो सब कुराहरू अहिले गरिरहँदाखेरि मेरो हस्बेन्डले चाहिँ, अहिलेको हस्बेन्डले चाहिँ अब चित्त दुखाउन सक्नुहुन्छ है, त्यसको अब उहाँलाई सबै थाहा छ, सबै कुरा थाहा भएर नै मलाई एक्सेप्ट गर्नुभएको हो।
उम्, उम्, उम्।
सरी भन्न चाहन्छु, चित्त नदुखाउनु होला है।
अहिले तपाईँको दोस्रो विवाह।
हजुर।
अँ।
अनि त्यस्तो भएपछि अनि मैले उसको छ्यामालाई भनेँ होइन, हजुरको छोरा यस्तो साह्रो बिजी हुनुहुन्छ है, मलाई फोन गर्नुभएको छैन, के गर्ने भनेर भन्दाखेरि अनि उहाँहरूले नै चेक गर्नुभयो कि हो कि होइन भनेर, बिजी नै हो। अनि मेरो बहिनीहरूलाई पनि भने, भेना बिजी छ, तिमीहरूले पनि गरेर हेर त हो कि होइन भनेर गर्दाखेरि चाहिँ हो।
उम्, उम्,
अनि पछि त्यो दिन त्यत्तिकै फोन राख्यो है, उसले अफलाइन गयो, फोनै गरेन मलाई, मेसेज पनि गरेन।
उम्,
अनि भोलिपल्ट फेरि त्यस्तै। अनि त्यसपछि मैले भोइस मेसेजहरू गरेँ, किन फोन नगर्नु भएको, हिजो पनि बिजी बिजी भएर सिधै अफलाइन जानुभएछ, अनि आज पनि त्यस्तै छ, किन र के भएर भनेर भने। अनि उसको छ्यामाहरूले पनि भन्यो, फोन गरेर गाली गर्यो।
उम्, उम्,
अनि मेरो बहिनीहरूले पनि मेसेज गरेछ कि, मेरो कान्छी बहिनीले मेसेज गरेछ, किन भेना फोन किन बिजी मात्रै हो, कोसँग बोलेको, दिदीलाई किन फोन नगरेको, यस्तो बेलामा दिदीलाई टर्चर दिने होइन भनेर भन्दाखेरि चाहिँ बहिनी र मलाई एउटै भोइस पठाएँ क्या, तिमीहरू दिदी बहिनी नेपालमा बस्ने, मलाई तनाव दिने, मलाई दुःख दिने, मलाई टेन्सन दिने, कमाएको पैसा महिनै पछि पठाइरहेको छ, अरू के चाहियो त भनेर भन्यो क्या उसले।
उम्, उम्, उम्,
अनि त्यसो भन्यो, अनि रुएँ त्यतिखेर पनि बेसरी रुएँ।
उम्, उम्,
तर अहिले चाहिँ मलाई हतापता आँसु आउँदैन होइन,
उम्। रुन रोइसक्यो होइन?
रुइसकेँ। अनि रुएँ। अनि उसको छ्यामाहरूलाई पनि ब्लक,
ए छ्यामालाई पनि ब्लक। अँ
अनि त्यसपछि उसको मेरो बहिनीहरूलाई पनि ब्लक, मलाई पनि ब्लक, अनि मलाई पनि ब्लक।
अँ अँ
अनि त्यसपछि केही दिनमा उसको मम्मी आउने भयो क्या काठमाडौँ। अब काठमाडौँ कहिले पनि आउनुभएको थिएन नि त, अनि कहिले पनि काठमाडौँ नआउनु भएको, अनि काठमाडौँ आउँछु भनेको जस्तो कुरा गर्नुभयो।
उम्,
अनि मैले ल हुन्छ नि त, आउनु नि त भने। अनि उहाँको छोरा चाहिँ मसँग बोलेको थिएन, ब्लक नै थियो, म चाहिँ उसको ब्ल्याक लिस्टमा थिएँ, बोलेको थिएन।
उम्, उम्,
अनि हुन्छ भनेर आउने दिन ठ्याक्कै अब कैलालीबाट त 3 बजीतिरै गाडी चढ्छ नि त। अनि मलाई बेलुका कति 5-6 बजीतिर ब्लक अन गरेर अनि मेसेज गरेछ, मेरो मम्मीलाई फर्काएर पठा, किन बोलाएको काठमाडौँ भनेर।
उम्,
अनि पठाउँछु भनेर फोन गरेको, आधी बाटो आइसक्नु भएछ क्या गाडी चढेर।
उम्, उम्,
अब आधी बाटो आइसकेको मान्छे त्यतिखेरसम्म हाम्रो यस्तो भइरहेको छ भनेर घरमा कसैलाई थाहा थिएन।
उम्,
अब आधी बाटो आइसक्नु भएको मान्छेलाई कसरी मैले फर्केर पठाउनु होइन।
उम्,
अनि त्यतिखेर चाहिँ माइला देवरहरू चाहिँ, एक्स देवरहरू चाहिँ बालाजु बस्थ्यो।
उम्,
अनि कहिलेकाहीँ देवरहरू पनि आएर हेर्नुहुन्थ्यो कि। अनि छ्यामा जानुभयो, अनि देवरहरू आउने जाने, मलाई एक्लै छोडेर जाने, औषधि चढाउने बेला आउने गर्नुहुन्थ्यो कहिले।
उम्,
अनि ठ्याक्कै मम्मी आइपुग्नु भएको दिन चाहिँ अनि मम्मी उतै मैले यहाँ अहिले यहाँ नआउनु, त्यहीँ भाइहरूकोमा बस्नु, अनि म भोलि लिन आउँछु भनेर भने। अनि मेरो 4वटा किमो भएको थियो त्यतिखेर।
4वटा किमो भएको थियो। अनि भोलिपल्ट म ल्याउन गएँ। म त्यतिखेर हिँडडुल गर्न सक्ने सबै भइसकेको थियो।
किमोले है?
हजुर, किमोले। अनि उहाँलाई ल्याउन गएँ। अनि त्यसपछि मैले नभनी बस्नै सकिनँ। अनि हजुरको छोराले मलाई ब्लक गर्नुभएको छ। त्यो बेलुका फोन गरेर मम्मी यस्तो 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 भनेर फेरि मलाई त्यो अनि यस्तो गर्नुभएको छ, के गर्नु अब भने।
फेरि ब्लक गरिदिइहाल्यो। ओहो।
अनि होइन त्यो काममा होला, त्यस्तै भएर होला, त्यो त्यस्तै अलि धेरै रिसाउँछ, फेरि गरिहाल्छ नि भनेर भन्नुभयो होइन। अनि मैले यहाँ ल्याएर आएँ सासूलाई। अनि यहाँ ल्याएर आएँ, मसँगै बस्नुभयो 2-3 दिन। अनि त्यतिखेर चाहिँ अब धेरै किमो लगाइरहेको, अब उसको मात्रै ऊ कमाउने भनेको ऊ मात्रै थियो। अनि अरूहरूबाट चाहिँ एउटा मिडियाहरू खोजेर सहयोग उठाउने भन्ने कुरा भयो कि। अनि मलाई फेसबुकमा एउटा मिडियाकर्मीले मलाई कन्ट्याक्ट गर्नुभयो मेरो। अनि त्यसपछि कन्ट्याक्ट गर्नुभएपछि चाहिँ सासूलाई भनेँ मैले, अनि यस्तो यस्तो गरेर चाहिँ सहयोग आउँछ अरे है।
यो फोटोको अरे यतिखेर कपाल पनि सबै हराएको थियो होइन, झरेको थियो।
सुरुको किमोहरूमा चाहिँ मेरो कपाल झरेको थिएन, यो चाहिँ सेकेन्ड लटको किमोमा कपाल झरेको हो।
अँ। अँ। ए। अँ।
अनि यति धेरै कुराहरू छ दिजु, सायद मैले भनेर सिध्याउँदिनँ होला होइन।
अँ।
भिडियो कतिसम्म लङ बनाउन मिल्छ त्यो थाहा छैन मलाई होइन।
अँ।
मैले भनेको सायद आधी पनि भएको छैन मैले अहिलेसम्म भनेको कुराहरू।
अँ। अँ।
म यो फोटोहरू खिच्ने बेलासम्म आइपुगेकै छैन,
आइपुगेको छैन है। अँ।
आइपुगेको छैन।
अँ।
अनि मिडियाहरूलाई ल्याएर
जस्तो पैसा उठाउने भन्ने कुरा चाहिँ कसरी सुरु भयो त?
त्यही
अलिक गाह्रो भइराखेको थियो खर्च गर्न?
खर्च गर्नलाई, तर एकदम ऊ गरेर चाहिँ के एकदम मुस्किलले भइरहेको थियो।
अँ। उम्।
अनि सहयोग उठायो भने चाहिँ के हदसम्म सजिलो होला कि, जस्तै अब प्रोटिनहरू खानेकुराहरू मजाले पेल्नुपर्छ नि त त्यतिखेर।
उम्। अँ। अँ।
मलाई खाना पनि बेसरी रुचेको थियो, अनि खाइरहेको थिएँ मैले।
अँ। अँ।
अनि हस्पिटल दिनकै चेकअप अनि किमोथेरापीहरू गर्न उसको महिनाको जम्मा त्यतिखेर 45,000 मलाई पठाउँथ्यो।
अँ।
अनि 45,000 त एउटा किमोमै 30,000 35,000 लाग्थ्यो त्यतिखेर।
अँ।
अनि महिनामा 2 चोटि किमो लगाउनु पर्थ्यो।
अँ।
अनि त्यो हुनाले अलिक गाह्रो गाह्रो नै थियो।
अँ।
अनि कहिले दिदीहरूबाट ऋण चलाउने, अनि फेरि सेलेरी आएपछि दिने, कहिले यताउताबाट गरिरहेको थियो।
अँ। उम्।
त्यो कारणले चाहिँ अब सहयोग उठायो भने केही हदसम्म सजिलो होला भन्ने भएको थियो कि।
उम्।
अनि मैले सासूलाई भन्दाखेरि एकचोटि ससुरालाई सोधौँ न त, मबाट त हुन्छ भनेर भन्नुभयो।
उम्।
अनि ससुरालाई सोद्धाखेरि ससुराले पनि हुन्छ, अब हामीसँग त्यति धेरै पैसा छैन, सहयोग उठाएर सहज हुन्छ भनेदेखि उठाऊँ न त भनेर भन्नुभयो।
उम्। उम्।
अनि हुन्छ भनेर अब बाँकी रह्यो उसँग सल्लाह गर्न।
उम्। अँ।
अनि उसलाई मैले भन्दाखेरि त मेरो बेइज्जत गर्न लागेको यस्तो यस्तो कुराहरू आयो। त्यसपछि चाहिँ जुन मैले सहयोग उठाउनको लागि कन्ट्याक्ट गर्न लागेको मान्छे थियो, त्यो मान्छेसँग चाहिँ मलाई उल्टै जोड्यो क्या, नकारात्मक हिसाबले, नेगेटिभले।
ए। ए। अँ। अँ।
कस्तो सोच होला हेर्नु न, किमो लगाइरहेको छु होइन, किमो लगाउने बेलामा आज हो कि भोलि मान्छे थाहा हुँदैन होइन।
उम्। अँ। थाहा हुँदैन, बाँच्नु पर्नेछ।
हजुर, बाँच्नुपर्ने छ। उसले त्यसरी सोद्धाखेरि त म माथि के बित्यो।
जसले सहयोग गर्छु भनिरहेको छ उसँग नै नराम्रो सोचिदियो भनौँ न।
हजुर हजुर।
अँ।
अनि त्यसपछि चाहिँ अनि ल त्यो पनि क्यान्सल भयो।
उम्।
अनि त्यसपछि मम्मीलाई घर जा घर जा घर जा घर जा घर जा एक कोरो के।
उम्। उम्।
अनि त्यसपछि अनि मम्मी पनि घर जानुभयो। अनि म एक्लै एक्लै भएँ।
एक्लै। अनि तपाईँको छ्यामा उता उहाँको श्रीमानको छ्यामा?
अनि गइसक्नुभयो मम्मी आउनुभन्दा त्यस्तै 1-2 दिन अगाडि जानुभएको।
ए। जानुभयो। हस्पिटल छेउमै बस्नुहुन्थ्यो?
हजुर, हस्पिटल छेउमै बस्थेँ।
अँ।
अनि त्यसपछि देवर हुनुहुन्थ्यो होइन।
अँ।
अनि देवरहरू किमो चलाउने बेलामा आउनुभयो जानुभयो थियो कि गर्नुहुन्थ्यो।
अँ।
ठ्याक्कै मम्मी जानुभएपछि पछि एउटा मम्मी हुँदा हुँदै हो एउटा किमो लगाएको, ठ्याक्कै 5वटा किमो भयो।
उम्। उम्।
अनि 5वटा किमो भयो। त्यसपछि चाहिँ अनि झन् धेरै नै डिस्कस पर्न थाल्यो क्या।
किन डिस्कस चाहिँ फेरि?
उसको कुरा चाहिँ अब उसलाई एउटा बहाना चाहिएको।
उम्।
अनि मैले चाहिँ अब किन बिजी, मलाई अस्ति नै यस्तो यस्तो बिजी भएर यस्तो टर्चर दिने यस्तो बेलामा, अनि धेरै वचन लाउने दिदी, अब कमाउनु परेको भए पो थाहा हुनु भन्ने कि।
उम्। अँ। उम्। उम्।
अब मैले त केही गरेको छैन, मैले किमो चढाउने आउने बस्ने खाने है त्यति नै।
उम्। उम्। बिरामीले के चाहिँ गर्नु त अरू त होइन।
अनि के चाहिँ गर्नु। अनि त्यसो गर्दा नि मैले कमाएको पैसा मैले कमाएको पैसा भन्ने के खालि।
उम्।
अनि त्यसपछि चाहिँ मेरो मानसिकता के भयो भने यसको पैसाले उपचार गरेर म बाँच्नुभन्दा बरु म मरोस्, त्यस्तो स्थितिमा म पुगेँ कि।
उम्। उम्। उम्।
अनि त्यसपछि उसको भाइलाई चाहिँ एक दिन है, अनि मलाई यस्तो घरि ब्लक गर्ने घरि अनब्लक गर्ने त्यस्तो गर्थ्यो कि।
उम्। उम्।
अनि उसको भाइलाई पनि एक दिन त उसको नागरिकताहरू अनि उसको डकुमेन्टहरू मसँग थियो कि त्यहाँ।
ए अँ।
अनि मेरो भाइलाई डकुमेन्ट ल्याउन पठाउँछु, दिएर पठा भनेर भन्यो कि।
उम्,
ठिकै छ नि त होइन।
उम्,
त्यतिखेर मैले केही एक्सन लिनै सकेन।
उम्,
अनि उसको भाइ ल्याउन आयो, म कस्तो होला सिधै दिएको क्या।
उम्।
अनि त्यसपछि मैले हस्पिटल छोडेँ।
छोड्नुभयो हस्पिटल?
5वटा केमोमा हस्पिटल छोडेँ। एकचोटि बहिनीलाई, गाउँको बहिनीलाई ल्याएर अब केमो चढाउँछु भनेर अङ्कलको छोरीलाई ल्याएँ, साथी होइन, केमो चढाउने बेला मान्छे चाहिन्छ कि।
उम्,
बहिनी ल्याएँ, होइन बहिनीलाई त अलि होइन त्यही बेला हो, बहिनीलाई ल्याएर राखेँ। अब उसलाई खान दिनु पऱ्यो होइन, लाउन दिनु पऱ्यो।
उम्, हो त।
अनि मैले कहाँबाट दिनु?
उम्, उम्।
उसले पैसा पठाउन छोड्यो।
पैसा पठाउनु छोड्यो?
पठाउन छोड्यो। अनि त्यसपछि ल जा बहिनी त पनि भनेर घर पठाइदिएँ।
उम्,
अनि मेरो कान्छी बहिनी चाहिँ यहाँ त्यो जे अघि भनेको थिएँ नि मैले भाउजू ठाईमा बस्छ भनेर, त्यहीँ बसेर काम गर्थ्यो।
उम्,
अनि उसले कोठा भाडा तिर्दिने अनि मलाई रासन किनिदिने उसले गर्थ्यो।
अँ, अँ,
अनि केमो छोडेर त्यस्तो गरेपछि पछि यत्तिकै बसिरहेको, अब उपचार गर्नुपर्छ भन्ने त थाहा छ नि, छैन पैसा।
उम्। पैसा छैन।
त्यतिखेर मेरो सरकारले दिनेबाट अलिअलि कस्तो हुन्थ्यो भने 20,000 चाहिँ सरकारबाट एकचोटिको किमोमा लगाउन मिल्थ्यो होइन।
ए अँ,
मेरो पैसा लाग्थ्यो 30-35 हजार।
अँ,
अनि त्योभन्दा फाल्तु कसरी खर्च गर्नु, किमो लगाएर गाह्रो भयो भने के गर्नु?
उम्,
अनि 20,000 त त्यहाँबाट औषधि आउँछ, अब मैले 15,000 पैसा खोज्नु पऱ्यो।
पर्यो।
त्यतिखेर मैले दिदी कतिजनालाई फोन गरेँ 15,000 पैसा देऊ न भनेर, कसैले पनि दिएन मलाई।
उम्, कसैले दिएन।
दिएन। त्यसपछि अनि मैले केमा छोडेको। अनि
उसले जस्तो श्रीमानले पैसा पठाउनु छोड्यो, तर उसले के कारण त भन्यो होला नि त, अबदेखि पठाउँदिनँ भन्यो कि के भन्यो?
त्यही त, अब म अब भन्छु, म भन्ने नै योमा थिएँ होइन।
अँ, अँ,
अनि किमोहरू छोडेर सबै बस्यो। अनि त्यस्तो भएपछि अनि बहिनीहरूलाई घर पठाएँ, एक्लै बसेँ। अनि मेरो कान्छी बहिनीले रासनहरू ल्याउने, कोठाबाट तिर्दिने गर्थ्यो, त्यतिकै बस्दै थिएँ। अनि त्यो चाहिँ अलिक पछि हो त्यो उसले कारण भनेको चाहिँ।
उम्,
अनि त्यतिकै बस्दै गर्दाखेरि मेरो जेठी भाउजू चाहिँ मेरो दाइसँग सम्बन्ध राम्रो थिएन, विदेशमै हुनुहुन्थ्यो, तर हामीलाई चाहिँ ठिकै राम्रै गर्नुहुन्थ्यो कि।
उम्, उम्,
अनि मलाई त्यतिखेर भन्नु कहाँबाट देख्नुभएछ, टिका दाई, उहाँको नाम लिन चाहन्छु म होइन।
उम्,
टिका दाईले चाहिँ यो आयुर्वेदिक सम्बन्धी त्यतिखेर फर्स्ट लट इन्डिया जाँदै हुनुहुन्थ्यो क्या। अनि भिडियो देख्नुभएछ भाउजूले, त्यहाँ गएर सन्चो हुन्छ भने म खर्च पठाइदिन्छु, त्यहाँ जाने आउने जाउँ न त, अब केमो चढाउन नसक्ने, अब एक मैले पनि सधैँ दिन सक्दिनँ केमो चढाउनलाई, यो एक लट चाहिँ म 30,000 पैसा पठाइदिन्छु, जाऊ अब त्यो औषधि लिएर बा हुन्छ कि भनेर भन्नुभयो कि।
उम्, अँ,
अनि म टिका दाईहरूसँग गएँ, त्यहाँ इन्डिया गएँ।
उम्,
त्यो क्रममा चाहिँ टिका दाईहरूसँग भेट भयो। अनि अर्को एकजना लिम्बू दाई भेटाएँ मैले फेरि।
उम्,
अनि उहाँहरूले एकदम हेल्प गर्नुभयो मलाई, अनि गाडीमा पनि, अनि उतातिर औषधिको पैसा लिनु भएन टिका दाईले पनि।
उम्,
अनि बेगा दाईले पनि चिनजान भएपछि चाहिँ कहिलेकाहीँ ग्यासहरू भरिदिने, अनि रासन चाहिँ किन्नु भनेर पैसा चाहिँ दिनुहुन्थ्यो।
उम्, अँ, अँ,
अनि त्यस्तो भयो। अनि पछि उसले मलाई अनब्लक गरेर एउटा मेसेज पठायो, त्यो मेसेज मसँग अहिले पनि छ।
उम्। के भनेर पठायो?
उसले चाहिँ के भन्यो भने, मसँग आशा छ भने मारिदिए हुन्छ,
ए
हाम्रो सोच परिवर्तन भइसक्यो, बाटो फरक भइसक्यो, अब मबाट केही आशा नराख भनेर मेसेज गर्यो।
अँ,
अनि त्यसपछि चाहिँ मेरो आइडी उसले चलाउँथ्यो, अनि मलाई सबैबाट चाहिँ फेरि हटायो।
अँ। ब्लक?
अनि
बिरामी मान्छे। तपाईँहरूको प्रेम विवाह हो?
हजुर
प्रेम विवाह हुँदा पनि यस्तो नै हुँदो रहेछ है।
हजुर हुन्छ, त्यस्तो अब अवस्था अनुसार हुँदो रहेछ भनौँ न।
हुँदो रहेछ।
अनि त्यसपछि चाहिँ के गरौँ दिदी, सबै कुरा भनौँ भ्याउँछ।
भनौँ न, हामी सुन्दैछौँ।
अनि उसले त्यसरी मलाई सबैबाट ब्लक गरिसकेपछि चाहिँ अनि म रुँदै बसेँ, तर पनि म अझै रुँदै थिएँ। अनि म त्यत्तिकै दाईहरूले दिएको औषधि खाने, अनि टिका दाईले औषधि दिनुहुन्थ्यो, अलिअलि पैसाहरू दिनुहुन्थ्यो है। अनि त्यसपछि त्यही रुममा बस्थेँ।
एक दिन चाहिँ यस्तो अवस्था थियो दिदी मेरो है।
उम्,
मैले चाहिँ सुरुबाट त्यो राजा भएको पैसाहरू कलेक्ट गरेको थियो क्या, 5को, 1को, 2को, 20को, 50को त्यस्तो पैसाहरू थियो मसँग, त्योभन्दा अरू पैसा एक रुपियाँ पनि थिएन।
अँ, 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 उम्, उम्, उम्,
अनि बहिनीले अब खर्च ल्याउन आइज नि त, धेरै भए पो नाममा हालिदिनु, अब 2-3 हजार पैसा ल्याउन आइज भनेर भन्यो।
उम्,
ठैबासम्म जानु पैसा थिएन मसँग।
थिएन।
अनि गाडी मैले अब त्यही पैसा राजाको पैसा, राजा भएको पैसा नै हेरेँ क्या, पैसा त पैसा हो नि होइन, अब कलेक्ट गरेर के गर्नु छ र, यही चलाउँछु भनेर 20 रुपियाँ पैसा राजा भएको पैसा त्यतिखेर सातदोबाटासम्म जानुलाई 25 रुपियाँ लाग्थ्यो।
उम्,
अनि त्यो पैसा तिरेर अनि फेरि उता जानु 15 रुपियाँ लाग्थ्यो।
उम्,
अनि त्यहाँ त्यो सातदोबाटासम्म जानको लागि चाहिँ एउटा 20 रुपियाँ त्यो राजा भएको दिएर अनि अर्को 5 रुपियाँ चाहिँ अर्को पैसा दिएर अनि सातदोबाट गएर त्यहाँबाट उता गएर बहिनीहरूकोबाट अनि लिएर आएको मैले पैसा।
पैसा। बाफ्रे है, यस्तो बिरामी अवस्थामा त झन् कोही न कोही त हुनुपर्ने, त्यस्तो पीडा भोग्नु भएको रहेछ तपाईँले।
अझ योभन्दा पनि दर्दनाक पीडाहरू आउँदैछ। अब त्यतिखेरको मेरो पीडा रोएर भोगेको होइन, अहिले चाहिँ हाँसेर भन्न चाहन्छु कि।
उम्,
अनि त्यस्तो हुँदै गर्दाखेरि चाहिँ त्यो औषधिले के हदसम्म मलाई राम्रो भन्दा नि पहिल्यै किमो चढाएर म राम्रो भइसकेको थियो, तर त्यो औषधिहरू खाएपछि अलिकति शरीरमा फुर्तीहरू चाहिँ अलिकति आएको जस्तो एनर्जीहरू आएको चाहिँ मलाई महसुस भइरहेको थियो।
उम्, आयो। अँ, अँ,
केही छैन, म भित्र क्यान्सर भए पनि बाँचुन्जेल अलिकति यसै साधारण तरिकाले बाँच्न पाए पनि हुन्छ भन्ने भयो क्या मलाई।
भयो, त्यस्तोसम्म पुग्यो अब।
हजुर हजुर।
उम्,
अनि त्यसो भयो। अनि मैले कतिचोटि त म नि काम गर्छु भन्ने पनि सोचेँ कि।
अँ,
डक्टरले भनेको छ 8वटा किमो लगाउनुपर्छ, पहिला 6वटादेखि 8वटा भनेको थियो, पछि 8देखि 12वटामा पुगेको थियो कि मेरो किमो चढाउँदाखेरि चाहिँ।
अँ, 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 अँ।
अनि जम्मा 5वटा किमो लगाएको छु,
त्यहाँदेखि त पैसा छैन।
त्यहाँदेखि छैन। अनि इन्डियामा टिका दाईहरूसँग भेट्दाको पलहरू यति रमाइलो, मलाई यति धेरै माया गर्नुभयो होइन, उहाँलाई मनदेखि नै सम्झिन्छु। अनि बेगा दाई, बेगा चाहिँ अहिले मेरो घरतिरकै पर्नुभएको छ, लोकेन्द्र बेगा दाई हो, म अहिले उहाँलाई पनि सम्झिन चाहन्छु।
उम्, अँ, अँ।
अनि उहाँ दाइले नै मलाई अहिले चाहिँ
आफन्त पर्नुभयो अहिले श्रीमानको तर्फबाट?
उता पुगेपछि कुरा चाहिँ भएको छैन हाम्रो, हामी आफन्त पर्छौँ है भनेर हाम्रो त्यस्तो केही भएको छैन।
अँ,
तर उहाँ पनि बेगा भएको कारणले चाहिँ अनि म नि बेगाको बुहारी भएको कारणले चाहिँ पर्ने रहेछ भन्ने चाहिँ मलाई भयो।
अँ। ए अहिले चाहिँ। उम्, उम्, उम्,
अनि उहाँ दाइले चाहिँ एउटा आमालाई औषधि दिइराख्नु भएको थियो त्यो एक आयुर्वेदिक।
उम्।
अनि उहाँ आमाको चाहिँ एकदमै लास्ट स्टेजमा पुगिसक्नु भएको क्या।
अँ, अँ, अँ,
अनि उहाँ आमालाई राम्रो नभएपछि चाहिँ दाइले अनि मलाई, बहिनी तिमी पनि किमो लगाउनु पर्यो, यो औषधिको भरमा बसेर हुँदैन होइन, केही हदसम्म राम्रो गरे पनि क्यान्सर सेल्सहरूलाई त गाह्रो हुन्छ नि त, अनि हुँदैन, किमो लगाउनु पर्यो भन्नुभयो।
अँ, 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 अँ।
दाइ अब मसँग केही उपाय छैन, कसरी गर्ने त भन्दाखेरि उहाँहरूले भन्नुभयो, म केही मिडियाहरूलाई चिनेको छु मैले, अनि गरौँ न त, मिडियाको नाम लिन मिल्छ कि मिल्दैन, राम्रै हो है, उहाँको नाम पनि थाहा छ मलाई, मिडियाको नाम पनि थाहा छ मलाई,
उम्, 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 उम्,
नलिउँ कि
उम्, तपाईँको इच्छा।
लिउँ होला, राम्रै भएको थियो मलाई उहाँबाट, गोल्डन टिभी अनुप हजुर।
उम्, ए अनुप लिम्बू। उम्,
अनि उहाँ दाइलाई ल्याएर आउनुभयो, अनि उहाँले नै मेरो भिडियो बनाइदिनु भएको।
उम्,
त्यतिखेर चाहिँ मेरो नामहरू सबै उतैबाट बनाएको हुनाले ऊ चाहिँ मगर थियो कि, अनि सबै मगर नै थियो।
उम्।
अहिले पनि त्यो भिडियो छ युट्युबमा।
ए ए अँ,
अनि त्यतिखेर चाहिँ उसले मेरो नाम राखिदिएको कञ्चन थियो, अनि मैले त्यही नामहरू युज गर्थेँ।
ए अँ।
अनि मलाई हजुर कञ्चन मगर, अनि मलाई बेगा दाइले पनि कञ्चन भनेर चिन्नुहुन्छ।
कञ्चन मगर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। अँ, उम्, उम्,
अनि पछि उसँग कन्ट्याक्ट त्यस्तो सबै टुटिसकेपछि अनि मैले त्यो नामहरूलाई लिन छोडेँ।
ए
अनि अनुप दाइले भिडियो बनाइदिनु भयो, अनि त्यसपछि पैसा उठ्न सुरु भयो।
उम्,
अनि मलाई चाहिँ डाइरेक्ट नै पैसा पठाइदिनुहुन्थ्यो सहयोगी दादाहरूले।
अँ,
म उहाँहरू सम्पूर्णलाई कसैलाई पनि मैले चिन्दिनँ होइन, तर पनि मेरो हृदयदेखि म एकदम सम्झिन चाहन्छु।
अँ, उम्,
यदि हजुरहरू हुनुहुन्न थियो भने म आज यो संसारमा हुन्थेन है।
उम्,
आभार व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई। मेरो मस्तिष्कले चाहिँ कसैको अनुहार थाहा छैन, मेरो दिमागमा छैन कोही पनि, तर मेरो मनमा चाहिँ रहिरहनेछ सधैँभरि म बाँचुन्जेलसम्म।
थाहा छैन। उम्,
अनि आफू सहयोग उठ्न थाल्यो। अनि कोहीले 5,000, कोहीले 10,000, कोहीले 25,000, कोहीले 30,000। अनि एउटा दाइले चाहिँ मलाई एकैचोटि, उहाँ चाहिँ युकेबाट भन्नुभएको थियो, उहाँको नाम थाहा छैन मलाई, अकाउन्टमा हालिदिनु भएको।
उम्, उम्,
अकाउन्ट पनि मलाई बेगा दाइले नै खोलिएर दिनुभएको।
उम्, अँ,
कोटेश्वरमा ल्याएर आफ्नै ब्यागमा ल्याएर अकाउन्ट खोल्नुपर्छ, अब सहयोग उठाउने भएपछि अकाउन्टमा हाल्न लाउनुपर्छ भनेर अकाउन्ट आफ्नै ब्यागमा हालेर कोटेश्वरमा एनएससी ब्याङ्क छ नि कोटेश्वरमा, त्यहीँ ल्याएर अनि खोलेर दिनुभएको।
अँ, अँ, उम्, उम्,
अनि त्यही अकाउन्ट नम्बर दिन्थेँ मैले सबैलाई। अनि उहाँ दाइले अकाउन्टमै हालिदिनु भयो, नाम थाहा छैन, 50,000 एकैजनाले पठाइदिनु भएको।
उम्, अँ,
अनि म यति धेरै खुसी भएँ, अब चाहिँ मेरो उपचार हुन्छ भनेर।
उम्,
अनि त्यसो हुँदाहुँदै मसँग 2 लाख जति पैसा भयो।
उम्,
अनि त्यसपछि मेरो त्यहाँ काम गर्ने बहिनीलाई अनि मैले आफैसँग ल्याएँ, आफैसँग ल्याएर राखेर अनि बहिनीसँग बसेर मैले फेरि उपचार सुरु गरेँ।
उम्, उम्,
अनि त्यतिखेर अर्को मिडियाकर्मीहरू पनि आउन थाल्नुभयो।
उम्,
केही मिडियाको नामहरू छ, अहिले चाहिँ उहाँहरूले मिडियाहरू त्यस्तोहरू चलाउनुहुन्न, बाहिर हुनुहुन्छ, त्यही भएर म लिँदिनँ उहाँको नाम।
उम्, उम्,
तर एकदम साथ दिनुभएको उहाँहरूले पनि, आफैले पनि सहयोग गर्नुभएको थियो मलाई, उहाँहरूले व्यक्तिगत सहयोग पनि गर्नुभएको थियो।
उम्, अँ, अँ, उम्, उम्।
अनि कतिचोटि त फेरि मैले दोहोऱ्याएर सेकेन्डचोटि त्यही किमो लगाउन थालेपछि चाहिँ मलाई गाह्रो हुन थाल्यो त्यो।
फेरि गाह्रो भयो है? ए
गाह्रो मतलब यो किमोको इफेक्ट के, साइड इफेक्ट, अलिकति भमिट हुने, ज्वरो आउने बेला बेलामा त्यस्तो हुन थाल्यो।
ए अँ, अँ।
अनि फेरि त्यतिखेरदेखि मेरो औषधि पाउन छोड्यो हस्पिटलमा, सर्टेज।
किन? ए सर्टेज भयो।
हजुर, सर्टेज हुने। अनि कहिले वीर हस्पिटल, कहिले टिचिङ हस्पिटल, कहिले सिभिल हस्पिटल पुग्नु पर्थ्यो औषधि लिनलाई।
उम्,
अनि बहिनीलाई फेरि खासै केही थाहा थिएन कि यताउता यिनीहरूलाई, अनि म आफै जान्थेँ औषधि ल्याउनलाई।
उम्, उम्।
एक दिन दिदी म वीर हस्पिटलबाट सिभिल हस्पिटलसम्म हिँडेर गएको छु त्यो अवस्थामा।
बाफ्रे! किन हिँडेको त अनि?
वीर हस्पिटल वरिपरि चाहिँ औषधिकै लागि हिँडेँ होइन। अनि त्यसपछि अब मलाई चाहिँ यता भृकुटी मण्डप साइडबाट गाडी चढ्न अलिक चढ्छ पाइन्छ होला भन्ने भयो के, तर त्यहाँ आएर चढ्छु भन्दाखेरि त गाडी नै छैन क्या। ऊ त्यहाँदेखि चढ्छु, ऊ त्यहाँदेखि चढ्छु भन्दा भन्दै भन्दा भन्दै म वहीँ पुगेँ।
ए।
माइती घरनिर पुगिसक्यो, छैन, गाडी नै आउँदैन। अझै अब औषधि वहाँनिर बेलामा पुर्याउ 11 बजी पुग्नुपर्ने मान्छे, अनि गाडी पर्खेर बस्दा झनै आउँदै आएन भने के गर्नु?
उम्। केमा चढाउने औषधि?
अनि त्यो औषधिलाई अनि नभए त्यसरी हिँडेर हिँड्दै हिँड्दै म सिभिलै पुगेँ।
ए।
त्यतिखेर मसँग यति धेरै एनर्जी थियो कि। अनि औषधि लगेर गएँ, त्यो दिन औषधि नै चढेन, ढिलो भयो।
उम्,
छिटो आउनु पर्दैन, किन ढिलो गरेको भन्नुहुन्छ। औषधि खोज्ने मै हो, मैले अहिले भर्खर खोजेर ल्याएको, अनि के गर्नु त, यहाँ नपाएपछि भनेपछि अब भोलि आउनु भने।
उम्,
अनि भोलि त्यसरी कतिपल्ट हिँडेको छु म।
उम्।
अनि उहाँ मिडियाकर्मीहरूले चाहिँ अनि कहिलेकाहीँ चाहिँ मलाई उहाँहरूले पनि औषधि खोजेर ल्याइदिनुहुन्थ्यो, औषधि खोजेर ल्याइदिनुहुन्थ्यो।
ए। उम्,
अनि त्यसरी नै मैले किमोहरू चलाएँ। अनि पछि उसले अब बन्दै भयो उसँग बोल्नलाई।
उम्,
अनि एकचोटि के भयो भने अलि पछि मैले चाहिँ उसलाई सर्च गरिरहन्थेँ नि क्या, त्यो फेसबुकबाट, म अर्को आइडीबाट सर्च गर्दाखेरि उसको कमेन्टमा एउटा केटीले बाबा भनेर कमेन्ट गरेको भेटाएँ क्या।
उम्, उम्। अर्को आइडी खोलेर? उम्, अँ,
अनि मैले त्यो केटीलाई रिक्वेस्ट पठाएँ।
अँ।
त्यतिखेरसम्म हाम्रो अब डिभोर्सहरू चाहिँ केही पनि भएको थिएन नि त।
भएको थिएन। अँ।
अनि पठाएँ, अनि तिमी को हो भनेर भनेको, म त फलानाको बुढी भन्छ सिधै।
सिधै?
त्यो मेसेजहरू मेरो फेसबुकमा अहिले पनि छ।
ए नेपाली नै केटी? उम्, उम्,
नेपाली नै, ऊ चाहिँ इलामको थियो। अनि म उसको बुढी हो भनेर भन्यो। अनि तिमी मलाई चिन्छ भनेको, चिन्छु किन नचिन्नु भन्छ।
उम्।
अनि उसले चाहिँ अब एक्सले चाहिँ के भनेको रहेछ भने मेरो बुढी चाहिँ मैले कमाएको पैसा खाएर बेपत्ता छ हो त्यस्तो भनेर भनेको रहेछ कि।
ए। अँ।
अनि ऊ केटीले चाहिँ मलाई त्यही उसमा चिनेको रहेछ।
बिचरा उसलाई पनि के थाहा त होइन?
अनि मलाई उसले यतिसम्म भने दिदी है, सहनै नसक्ने के, अहिले पनि मेरो पोस्टमा छ।
उम्, उम्,
फल के अरे पोहीको पैसा खाएर भागेको, मातेको पातेको, ए यस्तो तँलाई पैसा कति चाहिन्छ मलाई भन, यति दिन्छु त्यति दिन्छु भनेको त्यसले मलाई।
उम्, उम्,
अनि पछि मैले तँलाई के थाहा छ मेरो बारेमा होइन, तँलाई केही पनि थाहा छैन, तैँले अहिले यसरी मलाई भन्नुपर्ने किन, मैले केही त्यस्तो केही गरेँ भने तिमीलाई त केस लाग्छ होइन भनेर। अनि मैले सबै रिपोर्टहरू पठाएँ, हस्पिटलको सबै पठाएँ होइन।
अँ,
अनि त्यसपछि चाहिँ अनि मलाई त के थाहा दिदी, अब उसले त्यस्तो भन्यो अरे।
उम्, उम्।
अनि मलाई सबै भनेपछि उनीहरू दुईजनाको पनि कुरा हुन छोडेछ कि।
ए। उम्,
अनि त्यो बेला चाहिँ अनि उसलाई कन्ट्याक्ट गरेँ क्या मैले त्यो अर्को आइडीबाट।
उम्, उम्।
लास्टचोटि म उसको लागि त्यतिखेर रुएँ। अनि
बोल्नुभयो?
बोलेँ यस्तो रहेछ त्यस्तो रहेछ भनेर लास्टचोटि रुएँ।
उम्।
त्यसपछि चाहिँ अनि मैले ब्लक गरेको।
के भन्यो त उसले त्यतिखेर तपाईँलाई?
अनि मैले कन्ट्याक्ट गरेर म यति त्यो केटीले मलाई त्यतिसम्म भनेर उसले मलाई त्यत्रो दोष लगाएपछि चाहिँ यति नराम्रो लाग्यो कि त्यो क्यान्सर लागेर पनि म त्यति रुएर पनि, तर म त्यतिसम्म सोचेर रुएको थिएन कि। अनि किनकि त त्यो केटीले एउटैले भए पनि त कति धेरै मलाई गलत ठहरायो नि त, गलत सोच्यो नि त। अनि त्यसपछि चाहिँ मेरो मन साँच्चीकै टुट्यो। त्यसपछि मलाई कुनै आशा पनि लागेन। त्योभन्दा अगाडि एक दिन दिदी साउनको महिना आयो नि त, जस्तै वैशाखबाट किमो स्टार्ट गरिसकेपछि साउनको महिना आएको थियो होइन, उसँग बोल्थेन। अनि मलाई चाहिँ आश लाग्थ्यो कि मैले जस्तै उसले पनि मेरो पोस्टहरू हेर्छ कि खोज्छ कि भनेर। अनि मैले चाहिँ बजार गएर पैसा नभए पनि त्यो 20 रुपियाँ 25 रुपियाँ दर्जनमा हरियो चुराहरू आउँथ्यो नि त, अनि रातो पहेँलो हरियो चुरा मिसाएर एक दर्जन किनेर, हरियो सानो माला किनेर, अनि सिन्दुर त भइहाल्छ हामी बिहे गरेको मान्छेसँग होइन। अनि कस्तो मजाले लगाएर क्या, कतै मेरो हस्बेन्डको मन पलाउँछ कि फेरि यो पोस्ट देखेर भनेर पुरा सजिएर सिन्दुर माला चुरा लाएर मजाले सबै देखाएर खिचेर पोस्ट गरेको थिएँ कि मैले। तर खै अब हेर्दै हेरेको थिएन कि बा अब इग्नोर गरेको है, त्यो चाहिँ थाहा भएन। अनि थिएन, त्यस्तो थिएन। अनि त्यो केटीसँग त्यस्तो भइसकेपछि मैले फोन गर्दाखेरि चाहिँ अनि माया लाग्दो रहेछ त मेरो भन्छ क्या उल्टै। अनि यति धेरै रुएँ दिदी, यति धेरै रुएँ म है। अनि मैले उसलाई ब्लक गरेँ। अनि मैले कोठा थुनी थुनी म रुएको 3 दिनसम्म। अनि त्यो घरमा बस्ने अरू कोठाको मान्छेहरू म दिनभरि रुने रातभरि रुने गर्दाखेरि ढोकामा आउने डङडङ गर्ने। अनि त्यसपछि अब के गर्नु, मैले ढोका खोल्थेन कि, मैले ढोका खोल्थेन। उनीहरूले अनि कति ढोकाबाट बसेर सम्झाउँथ्यो, नरु अब के गर्नु, यस्तै भयो, बलियो हुनुपर्छ, बाँच्नुपर्छ, देखाउनुपर्छ भनेर भन्थ्यो कि। अनि अब के गर्नु त होइन, कति एकचोटि त मैले ट्राई गरेको क्या, त्यो 3 तला माथि थियो के है।
के को लागि? ओहो।
अनि यसै पनि म मर्ने, त्यसै पनि म मर्ने, मर्छु बरु, साथ दिने भने कोही छैन। त्यतिखेर टिका दाईहरूसँग नि खास राम्रोसँग ऊ भएको थिएन कि, लिम्बू दाईहरूसँग पनि। मर्छु भनेर ट्राई गरेँ। फेरि अर्को मनले सोचेँ कि मेरो बुवा मम्मी हुनुहुन्छ होइन, यसै त म क्यान्सर लागेर मर्ने उसमै छ, अगाडि किन जानु त भएर भनेर फेरि अर्को मनले सोच्यो। नत्र भने चाहिँ ट्राई गरेको क्या मैले,
जाने हो 3 तला माथि पनि?
जम जम भनेर। मै 3 तला माथि थिएँ, ऊ नै 3 तलामा थियो कि रुम नै।
ए ए ए ए अँ अँ
अनि झ्याल थियो, अनि झ्यालमा फेरि त्यो ऊहरू केही थिएन,
ग्रिलहरू थिएन, फलामहरू थिएन।
थिएन।
अँ।
अनि त्यो एक मनले अर्को मनले बुवा मम्मीलाई सम्झेर यसै पनि जाने हो, 2-4 दिन भए पनि बाँचौँ न त भनेर म त्यसरी अडेको मान्छे हो। त्यहाँदेखि मैले उसलाई सधैँको लागि क्यान्सल गरेको।
अनि तपाईँहरूको डिभोर्स चाहिँ भयो?
डिभोर्स भएपछि। अनि दाईहरूले त्यसरी पैसा उठाएर किमो उपचार सकेपछि चाहिँ अनि पछि रिपोर्ट देखाउँदाखेरि त्यहाँको मेरो कोभिड सुरु भयो क्या, फर्स्ट लटको कोभिड सुरु भयो मेरो किमो सकेपछि।
अँ।
अनि डक्टरले फेरि त्यो हस्पिटल छोड्नुभयो। अनि म रिपोर्ट देखाउनलाई नेपाल क्यान्सर हस्पिटलमा गएँ। अनि रिपोर्टमा चाहिँ अलिकति ट्युमर देखायो कि फेरि।
फेरि?
अनि त्यो ट्युमर चाहिँ फेरि बायोप्सी गरेर हेर्दाखेरि क्यान्सर छैन भन्यो।
ए।
अनि अलिकति खुसी पनि भएँ त्यतिखेर, क्यान्सर छैन भने खुसी भएँ।
अँ अँ।
अनि ओहो मैले यत्रो दुःख गरेँ, मलाई साथ दिनुभयो सबैजनाले है भनेर म खुसी भएँ। अनि त्यो ट्युमर चाहिँ डक्टरले भन्नुभएको थियो 3 महिनासम्म हेरौँ, बढ्यो भने क्यान्सर हो, अरू ठाउँमा हुनसक्छ, एक मासु त एक ठाउँबाट निक्लिन्छ नि त, अनि अरू अरू ठाउँमा हुनसक्छ अरे कि। त्यसो भने अब हेरौँ भनेर 3 महिनासम्म बसेँ। अनि फेरि हस्पिटल गएँ। त्यो चाहिँ क्यान्सर नभएको भए चाहिँ घट्नुपर्ने रे, तर त्यो घटेन कि।
ए।
अनि नघटेपछि चाहिँ मेरो पुरै अपरेसन गरेर शरीरमा भएको ट्युमरहरू निकाल्नुपर्छ भनेर भन्नुभयो डक्टरले।
अँ।
अनि त्यतिखेर चाहिँ मलाई एउटा साथीले, मेरो साथीले यो इमो ग्रुपमा त्यतिखेर चाहिँ अनलाइन रोदी घरहरू हुँदो रहेछ कि, अनि त्यसमा मलाई लग्यो कि तिमी त अब बिरामी मान्छे, काम गर्दैन, त्यतिकै हुन्छ, टाइमपास हुन्छ।
अँ।
त्यहाँ चाहिँ कम्पिटिसनहरू हुन्थ्यो कि, फोटो कम्पिटिसन, दोहोरी कम्पिटिसन, क्विज कम्पिटिसनहरू हुन्थ्यो। अनि म त्यहाँ गएर मैले त्यस्तो ठाउँमा नि गीत गाएको छु, दोहोरी खेलेको छु मान्छेसँग।
ए ए ए गीत पनि गाउनुहुन्छ तपाईँ?
त्यतिखेर अब त्यो जरुरी परेर हो या के हो होइन, अनि मलाई आउँथ्यो अलिअलि गाउनलाई, राम्रो चाहिँ होइन तर मनपर्छ पनि, अनि अलिअलि आएको थियो।
अँ। अँ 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 अँ।
अनि त्यो कम्पिटिसनहरूबाट नि मैले अलिअलि पैसाहरू जितेको थिएँ, अनि त्यही पैसाहरू अलिअलि थियो।
ए
अनि इमो ग्रुपमा पनि मलाई धेरैले चिन्थ्यो, कञ्चन भनेर सबले अहिले पनि हेर्नुभयो भने चिन्नुहुन्छ होला।
अँ अँ
अरू चाहिँ फेक आइडीहरू चलाउँथ्यो, मैले चाहिँ रियल आइडी नै चलाउँथेँ, किनकि म बिरामी मान्छे हो, मलाई त कसैले नराम्रो गर्ला भन्ने थिएन है।
अँ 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 अँ
अनि सबैले चिन्नुभयो, त्यहाँबाट नै मैले सहयोगहरू उठाएँ। अनि बेगा दाइले पनि अब गर्नुपर्छ भनेर अनि साथ दिनुभएको।
उम्, उम्,
अनि अपरेसन गर्न जाने बेलामा नि बेगा दाइसँगै हस्पिटल गएको म।
उम्,
अनि कोभिड टेस्ट गर्ने बेला, भर्ना गर्ने बेला दाइहरूले नै गर्नुभयो। अनि नेपाल क्यान्सर हस्पिटलले पनि मलाई धेरै हेल्प गर्नुभयो।
उम्, उम्,
मैले सबै भनेँ डक्टरलाई, मेरो साथमा अगाडि पछाडि कोही पनि छैन, मेरो फाइनेन्सियल सहयोग गर्ने कोही पनि छैन, बस मैले चाहिँ अब सोसियल मिडियाहरूबाट होइन अनि डोनेसनहरू उठाएर अहिलेसम्म खर्च चलाएको हो, अहिले पनि मसँग धेरै पैसा छैन भनेर भने।
उम्, उम्, उम्,
अनि अपरेसनको लागि रेडी भएँ, दाइले पनि म नि हेर्छु गर्छु भन्नुभयो, अलिअलि पैसा नि सहयोग उठ्यो।
उम्, उम्। त्यो मासु झिक्नको लागि अपरेसन?
हजुर हजुर।
अँ, उम्,
अनि त्यसपछि डाक्टर कपेन्द्र शेखर अमात्य हुनुहुन्छ होइन, उहाँले मलाई छोरी भन्नुहुन्छ, म उहाँलाई अङ्कल भन्छु।
उम्, ए उम्,
अनि मेरो सर्जरी गर्ने बेलामा लाग्ने धागो कैँचीहरू, त्यो त्यतिखेर त्यहाँभित्र लाग्ने चिजहरू मलाई फ्रीमा गरिदिनु भयो।
उम्,
अनि नेपाल क्यान्सर हस्पिटलले बेड 5 दिनसम्म बेड चार्ज फ्री गरिदिनु भयो, खाना सबै त्यहीँ।
उम्,
अनि त्यसपछि पैसा पनि दिनुभएको थियो, उहाँ एउटा संस्था छ त्यहाँबाट अलिअलि पैसा पनि दिनुभएको थियो।
उम्, उम्,
अनि एकदमै हेल्प गर्नुभयो क्या त्यहाँ टिमले नै।
उम्, उम्,
अनि अहिले पनि मलाई डाक्टर कपेन्द्र अङ्कललाई भेट्न जानु पैसा लाग्दैन,
ए अँ, अँ,
नत्र अरूलाई त लाग्छ नि त, अनि मलाई चाहिँ लाग्दैन। तिमी जतिखेर चाहियो मलाई भेट्न सक्छौ, आउन सक्छौ, मेरो छोरी हो भनेर। अनि अपरेसनको टाइममा के दिदी यस्तो नराम्रो परेको छ क्या मलाई, पैसा नपुगेर डिस्चार्ज हुनलाई।
उम्, ए अँ,
अपरेसन गऱ्यो सक्यो होइन, अनि डिस्चार्ज हुने दिन भयो। अनि बिहान डक्टर आयो अनि ल अब डिस्चार्ज भनेर भन्नुभयो है। मसँग त पैसा थिएन, अनि पहिला डिपोजिट राख्न दिएको पैसा थियो।
उम्,
अनि मलाई कति हजार भने 45,000 पैसा पुगेन।
उम्,
45,000 पैसा नपुग्दाखेरि म के गर्ने? अनि दाई बेगा दाई अनि पैसा खोज्न जान्छु भनेर जानुभयो। अनि खोज्दै हुनुहुन्थ्यो होला सायद है।
उम्,
अनि आउनु भएन। डक्टरले मलाई 10 बजे आएर डिस्चार्ज भनेर लेखिदियो। सिस्टरहरूले 11-12 बजे सबै प्रक्रिया सकायो, डिस्चार्ज भन्यो।
उम्,
अनि म भर्खर अपरेसन गरेको मान्छे, 22-23वटा टाँका लागेको थियो मेरो पेटमा।
उम्, अँ,
मेरो पेट पुरै चिरेको छ, 56वटा ट्युमर निकालेको क्या।
56वटा?
हजुर,
बाफ्रे!
त्यो सबै निकाल्दाखेरि अब कति गाह्रो क्या, भर्खर एक हप्ता भएको थियो अपरेसन गरेको।
अँ, अँ, उम्, उम्,
अनि म सिधा भएर हिँड्न सक्दिनँ थिएँ, यस्तो गरेर हिँड्नु पर्थ्यो। अनि अब डक्टरले अब डिस्चार्ज दियो, अनि अब त गइहाल्छ भनेर म पनि उठिहालेँ कि बेडबाट।
उम्, अँ,
उठेर कपडा सपडा चेन्ज गरेँ, अनि बाहिर यस्तो बेन्चमा बसेँ। अनि सिस्टरले बेडसिटहरू सबै चेन्ज गर्नुभयो, अब जाने त हो भनेर।
अँ,
अनि भरे त पैसा छैन, दाइ आउनुहुन्न, पैसा छैन। अनि त्यसपछि म सकेन। अनि फेरि त्यही बेडमा गएर सिस्टरलाई, सिस्टर मेरो डिस्चार्ज भएकै छैन, पैसा नपुगेर म यहीँ पल्टिन्छु ल भनेको, ल भन्यो।
उम्, उम्,
अनि म त्यही बेडमा पल्टेँ कि 4 बजिसक्यो बेलुकाको, छैन पैसा कहाँबाट ल्याएर डिस्चार्ज गर्नु।
उम्, उम्,
फेरि दिउँसोको राउन्डमा आउनुभयो डाक्टर कपेन्द्र।
उम्,
अनि म यस्तो अब के कुन मुखले के देखाउनु मुख, डिस्चार्ज भइसकेको मान्छे फेरि पल्टिरहेछ, अलिकति हुन्छ नि त होइन मनमा कस्तो नराम्रो फिल के।
उम्, अँ, अँ,
अनि म यस्तै गरेर बसिरहेको थिएँ। अनि फुच्ची भन्नुहुन्छ क्या मलाई अङ्कलले। अनि फुच्ची तिमी त अघि नै जानुपर्ने मान्छे, मैले बिहानै छुट्टी दिएको होइन, किन नगएको हँ भनेर भन्नुभयो। यति भक्काना फुटेर आयो दिदी।
उम्,
अनि म एकतिर यस्तो गरी फर्केँ होइन, मैले एक शब्द पनि डक्टरसँग एक शब्द पनि बोलेन, एक शब्द बोलेन।
उम्,
अनि म भक्कनेर रुएँ के, पुरै आवाज निकालेर रुएँ म, उहाँ उहाँ रुएँ।
उम्, उम्,
अनि डक्टरले बुझ्नुभएछ पैसा नपुगेर नगएको भनेर। अनि काउन्टरमा सिधै फोन गर्नुभयो मेरै अगाडिबाट, मेरो राउन्डको अहिलेसम्मको जति भएको छ सबै माइनस गरिदिनु भनेर भन्नुभयो, फलाना बिरामीको सबै भन्नुभयो क्या।
ए उम्, उम्,
अनि उहाँको चाहिँ 15,000 भएको रहेछ। त्यति भयो नि कम भयो होइन, अझै पनि बाँकी छ 30,000।
उम्, बाँकी छ।
अनि त्यसपछि चाहिँ अनि मेरो एउटा साथी थियो, फेसबुकबाट चिनेको साथी थियो। अनि मैले उसलाई फोन गरेँ, अनि साथी मेरो डिस्चार्ज थियो आज, तर पैसै पुगेन, पैसा ल्याएर आइदिनु न भनेर भनेको। ऊ आइपुग्यो आधी घन्टामा।
ए आइपुग्यो।
अनि म भित्र रुइरहेको थियो, मेरो बहिनी चाहिँ अनि फेरि यस्तो ढोकाबाट बाहिर गएर रुइरहेको रहेछ अरे।
बहिनी।
मेरो साथी आउँदाखेरि त उसलाई पनि पीडा भयो नि त, कसरी गर्ने, मलाई भन्दा झन् अझै लाज त उसलाई भयो होला है।
उम्, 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 उम्।
अनि रुइरहेको रहेछ अरे। अनि उसलाई पनि फकाएर ल्यायो। अनि डिस्चार्ज भएर घर गएँ। अनि दाइ पछि आउनुभएछ। ठ्याक्कै रात परेको हामी घर पुग्दाखेरि।
उम्,
अनि त्यस्तो अवस्था। अनि त्यसपछि अपरेसनमा अनि क्यान्सर देखायो कि।
उम्, फेरि देखायो।
हजुर।
उम्।
अनि क्यान्सर देखायो। अनि ठ्याक्कै क्यान्सर देखाएपछि चाहिँ अब उपचार गर्नु पैसा छैन, के गर्ने।
छैन। उम्,
त्यसपछि फेरि म त्यतिकै बसेँ, छैन के गर्नु त, अब होस् यत्तिकै भनेर।
उहुँ।
अनि म यत्तिकै फेरि केही महिना बसेँ। हो त्यही क्रममा चाहिँ मैले पब्जी खेल्न सुरु गरेँ।
ए।
अनि पब्जी खेल्न पनि कसरी सुरु गरेँ भन्दा म रुममा बसेकै घरमा अर्को बहिनी आउनुभयो क्या उतै पूर्व धरानतिरकै। अनि उसको मम्मीले पब्जी खेल्ने रहेछ।
उम्।
अनि म ऊ दिदीसँग यसो हेर्थेँ, म इन्द्रेणी नि गएको छु नि त्यतिखेर, कतै पैसा उठिहाल्यो भने मेरो उपचार गर्नुहुन्छ भनेर।
ए। अँ। अँ, जानुभयो तपाईँको कार्यक्रम भयो इन्द्रेणीमा?
अनि भयो, गीत त्यस्तो साह्रो गाएन, तर एक टुक्का चाहिँ गाएको थिएँ।
ए, गीत पनि गाउनुभयो? ए।
तर त्यतिखेर रुएर आँसु नै के अरे गाउनै सकिनँ।
अँ।
अनि इन्द्रेणीमा मलाई 20-25 हजार पैसा दिनुभएको थियो। अनि त्यो भिडियो हेरेर फेरि मलाई अमेरिकाबाट एकजना दाइले 1 लाख पैसा हालिदिनु भएको।
अँ। ए, अँ।
अनि मसँग हो त्यो पैसाहरू अलिअलि जम्मा भएर अनि म फेरि उपचारको लागि जाने क्रममा नै थिएँ।
उम्।
त्यतिखेर म पब्जी खेल्न थालेँ। त्यो दिदीले खेलेको हेरेर बसेँ होइन, कति मन लाग्यो खेल्नुलाई।
उम्।
पहिला चाहिँ म गेम खेलेको मान्छेलाई घृणा गर्ने मान्छे भएर आफूले खेलेको थिएन, देखेको पनि थिएन खेलेको।
उम्। अँ।
अनि कतै टाढा टाढातिरबाट हेर्दाखेरि चाहिँ एक्लै बोल्ने, उता हान त्यता हान भन्ने अलिकति ऊ लाग्ने क्या, अर्कै टाइपको लाग्ने क्या, ए त्यस्तो एक्लै बोल्ने मान्छेहरू भन्ने जस्तो लाग्थ्यो।
उम्। उम्।
भरे त त्यो दिदी खेलेको हेरेपछि त कति खेल्न मन लाग्यो।
उम्।
अनि दिदी मलाई पनि म नि खेल्ने, मलाई सिकाउनु न भने। अनि दिदीले नै, लिम्बुनी हो क्या उहाँ दिदी पनि, अनि सबै कुराहरू डाउनलोड गरेर सिकाएर आइडी बनाएर दिनुभयो।
उम्।
अनि मैले खेल्न सुरु गरेँ।
अँ। अँ।
अनि पब्जीमा भेटाएको मैले मेरो हस्बेन्डलाई अहिले।
ए, अहिलेको हस्बेन्डलाई।
हजुर
ओ my God! पब्जीबाट पनि धेरैले बिहा गर्दो रहेछ है।
हजुर। पब्जीमा उहाँको नाम के थियो भन न, कस्तो हाँसो लाग्ने छ।
अँ।
आलुको बारी थियो।
आलुको बारे?
आलुको बारी थियो। अनि त्यो नाम चेन्ज गर्नुभएकै थिएन, पछि मैले नै चेन्ज गर्न लगाएको।
अँ। ए, अँ।
अनि किन आलुको बारीको नाम राख्नुभएको भन्दाखेरि जिन्दगी आलुको बारी जस्तो छ केही न केही भन्नुहुन्थ्यो क्या।
अँ। अँ।
मैले उहाँसँग चाहिँ कसरी अब त्यो पब्जी खेल्दै जाने क्रममा पहिला एक दुईचोटि खेलिसकेको रहेछु, तर मलाई थाहा थिएन के।
अँ। अँ। अँ।
अनि उहाँले चाहिँ अब त्यतिखेर मेरो रियल नाम नै थियो। अनि अब त्यो त्यही आइडीबाट खेलेपछि चाहिँ त्यही हुन्छ कि नाम फोटो त्यही हुन्छ।
उम्, उम्।
अनि उहाँले मलाई रिक्वेस्ट पठाइसक्नु भएको रहेछ।
ए, फेसबुकमा।
हजुर।
उम्।
अनि मलाई थाहा थिएन कि। अनि फेरि पछि पब्जी खेल्दै जाँदाखेरि फेरि भेट भयो क्या। अनि भेट भयो, मलाई चाहिँ थाहा थिएन है, म पहिला खेलेको भन्ने नि थाहा थिएन, मेरोमा रिक्वेस्ट आएको थियो भन्ने नि थाहा थिएन।
उम्। थिएन।
उहाँले चाहिँ रिक्वेस्ट पठाउनु भयो, तर मैले एक्सेप्ट नगरेपछि चाहिँ फेरि क्यान्सल गरिसक्नु भएको रहेछ कि।
ए।
अनि पब्जी खेल्ने क्रममा भन्नुभयो क्या, अनि मैले तपाईँलाई, तपाईँ भन्नुहुन्थ्यो क्या पहिला, मैले तपाईँलाई रिक्वेस्ट पठाएको थियो फेसबुकमा, एक्सेप्ट गर्नु भएन, मलाई अप्ठ्यारो लाग्यो, फेरि क्यान्सल गरिदिएँ अरे क्या।
उम्। उम्।
अनि ए हो र, त्यसो भए पठाउनु नि त, फेरि मलाई थाहै थिएन होइन। अब त्यतिखेर चाहिँ मलाई चाहिँ के थियो भने धेरै साथीहरूसँग चिनजान गऱ्यो भने आफ्नो बारेमा भन्न पायो भने केही सहयोगहरू उठ्ला र फेरि उपचार गर्न पाइन्छ कि भन्ने।
उम्। अँ, अँ। त्यो सोच थियो। उम्, उम्।
हजुर। अनि त्यही भएर म आएको रिक्वेस्टहरू प्रायः जस्तो एक्सेप्ट गर्थेँ, सबै ओरिजिनल अकाउन्टबाट आएको सबै एक्सेप्ट गर्थेँ।
ए। अँ। उम्।
अनि उहाँले त्यसो भनेपछि पठाउनु नि त भने, विदेशमा त्यही माथि झन् होइन, विदेशहरूबाट त अलिअलि झन् हुन्छ नि त।
उम्।
मैले सुरुमा चाहिँ त्यही आशाले एक्सेप्ट गरेको उहाँलाई।
ए, अँ।
अनि एक्सेप्ट गरेपछि चाहिँ अनि अलिअलि कुरा हुन थाल्यो, कहाँ हो के हो। अनि म चाहिँ फेरि कस्तो मान्छे हो, अरू मान्छेहरू आफ्नो बारेमा कुराहरू अलिक नभनौँ टाइपको हुन्छ होइन।
उम्।
मलाई चाहिँ अब त्यतिखेर चाहिँ मेरो त्यो बाँच्नुपर्ने ऊ भएर होला।
बाँच्ने चाह भएर होइन, सबै भनौँ जस्तो लाग्ने।
हजुर। अनि म भन्नु जस्तो हुने के। अनि मैले
केही सहयोग मिल्यो भने होइन सजिलो हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर, अनि मैले सबै भनेँ, म चाहिँ यस्तो हो, अहिले चाहिँ मेरो हस्बेन्डले यस्तो यस्तो गर्नुभएको छ, अनि कन्ट्याक्ट छैन, यस्तो यस्तो गरिसकेँ, अब पनि यस्तो छ तर छैन, कसरी गर्नु भनेपछि उहाँले भन्नुभयो गर्नुपर्छ, बाँच्नुपर्छ होइन, हामी पनि हेल्प गर्छौँ भनेर भन्नुभयो कि उहाँले।
अँ। उम्। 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 उम्।
अनि त्यसपछि त्यो इन्द्रेणीबाट आएको 1 लाख, त्यो 20,000 यताउता गरेर अनि त्यसपछि उहाँले फेरि साथीहरूलाई भनेर अनि 50,000 पठाइदिनु भयो कि उठाएर।
उम्। उम्। उम्, उम्।
अनि त्यसपछि चाहिँ डक्टरले के भनेको थियो, अब सेकेन्ड टाइपको किमो थियो कि, एकदम गाह्रो खालको, त्यसलाई चाहिँ आइस किमो भन्छ कि, आइस भन्छ एकदम, त्यो चाहिँ अलिकति हाई डोजको।
अँ, अँ। आइसक्रिम हो। अँ, अँ।
त्यही किमो चढाउने बेलाको फोटो यसैतिरको चाहिँ त्यही हो।
ए, त्यतिखेर चाहिँ कपालहरू झऱ्यो?
हजुर सबै झरेको मेरो कपाल चाहिँ त्यो सुरुचोटि बिचमा छोडेर फेरि दोहोऱ्याएको भने नि मैले दाइहरूले युट्युबबाट उठाइदिनु भएको पैसा, त्यतिखेर पनि हल्का झऱ्यो, तर पुरै खुइले चाहिँ भएन, तर अलिअलि अलिअलि मात्रै बचेको थियो।
ए, अँ, अँ। अँ।
त्योसँग गर्ने भने 3 चोटि कपाल झऱ्यो मेरो, 3 लट।
3 लट झऱ्यो।
योचोटि झर्दाखेरि चाहिँ सेकेन्ड लट भएको थियो, 2 चोटि भएको थियो।
उम्, उम्,
अनि डक्टरले मलाई अब यो हाई डोजको किमो हो, 4 देखि 6 साइकलसम्म किमो लगाउनु पर्छ, अनि बिचमा धेरै गाह्रो पर्न सक्छ, गाह्रो परिहाल्यो भने आइसियूतिर जानुपर्ने हुन्छ, पैसा धेरै लाग्छ।
उम्, उम्, उम्।
त्यही भएर सुरुकै किमोमा पनि अनि कति 2 लाख रुपियाँ पैसा लिएर आउनु भनेको थियो,
ए, अँ।
तर मसँग 2 लाख पुगेको थिएन।
थिएन।
अनि मैले त अब जसरी भए पनि उपचार गर्नु छ।
अँ।
मेरो चाहिँ के मन थियो भने अब म हस्पिटल जान्छु, हस्पिटलको फोटोहरू खिच्छु, अनि त्यसपछि चाहिँ टिकटकहरू पनि अलिअलि चलाउन थालेको थिएँ कि मैले।
उम्, उम्, उम्,
अनि टिकटकमा पोस्ट गर्छु, जे पर्ला पर्ला चिनेको मिडियाकर्मीहरू पनि हुनुहुन्छ युट्युबमा, यति त्यस्तो परिआइहाल्यो भने हस्पिटलमै बोलाउँछु।
उम्, उम्, अँ, अँ, अँ।
हिम्मत हेर्नु न फेरि।
हिम्मत जाग्यो नि त अब त, होइन?
हजुर हजुर, अब यताउता चिनेको छ साथीहरू पनि, भयो होला नभए नहोला, भयो भने उपचार गरेर बाँचौँला, भएन भने त्यतिकै मरौँला भनेर मैले डक्टरलाई झुट बोलेर म एडमिट भएको।
उम्, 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 उम्। ए, पैसा थिएन तर पनि एडमिट हुनुभयो। छ भनेर।
छ भनेर।
अँ, अँ।
अनि एडमिट भएँ। अनि मैले एडमिट हुने दिनै एउटा फोटो खिचेँ बेडमा बसेर क्यानाला लगाइसकेपछि, अनि फोटो खिचेर अनि त्यतिखेर फेरि भावनात्मक कुराहरू धेरै आउने क्या लेख्नुलाई।
उम्, उम्। पीडा थियो नि त मनमा।
हजुर, अनि यति लङ स्ट्याटस लेखेँ क्या फोटोमै, अनि लेखेँ मेरो बारेमा सबै भनेँ होइन, अनि पोस्ट गरेँ मलाई सहयोगको जरुरी छ, म चाहिँ अब यो यस्तो यस्तो हालतमा छु, मेरो यस्तो यस्तो भएको भनेर पोस्ट गरेँ मैले।
उम्,
अनि त्यसपछि मेरो त्यही दिन किमो स्टार्ट भयो। त्यसपछि त मलाई गाह्रो भइहाल्यो नि, मेरो त्यो हेर्ने जस्तो त्यो अवस्थै थिएन किमोले।
उम्, उम्, उम्,
अनि भोलिपल्ट दिउँसो टाइममा अलिकति त्यो हुन्छ नि त, उठौँ हेरौँ भन्ने फिल भएर उठेर अनि यसो हेरेको 3 लाख भ्युज पुगेछ टिकटकमा।
उम्, उम्,
अनि त्यसो कति धेरैजनाले अकाउन्ट नम्बर माग्नु भएको मलाई, अनि मैले चाहिँ त्यसमै दिन्थेँ क्या अकाउन्टहरू।
उम्। अँ।
अनि पछि त्यस्तो गर्नु नहुँदो रहेछ टिकटकले, अनि कति ब्यान गरिदियो नि मेरो।
ए, ए।
अनि त्यसपछि सहयोगहरू जुट्यो। अनि त्यो लटको उपचार मैले 2 लाख पनि थिएन मसँग पैसा, 7-8 लाखको उपचार गरेँ त्यो हस्पिटलमा।
ए, अनि पैसा उठ्यो?
टिकटकबाट आफैले गरेर उठेँ अनि उपचार गरेँ।
उम्,
फेरि लास्टचोटि किमोमा हो त्यही टाइममा चाहिँ उहाँले मलाई लभ गर्नुभएको।
उम्,
मेरो किमो लगाउँदै थिएँ अनि कपाल झऱ्यो यही टाइममा। सुरुमा चाहिँ मलाई कपाल झर्दा एकदम लाज भएको थियो कि, अनि मैले कपाल कहिले पनि खुल्ला छोड्थेन, उसलाई देखाउँथेन।
अँ, उम्, उम्,
उसले त्यो हिसाबले फोन गर्नुभएको भनेर मलाई थाहा पनि थिएन।
उम्,
पछि हुँदै गएपछि चाहिँ मेरो माया लाग्न थालेछ क्या उहाँलाई। अनि फोन गर्नु हुँदो रहेछ, अनि मेरो बहिनीले उठाउने रहेछ, अनि बहिनीले चाहिँ मलाई नै देखाएर बोल्ने रहेछ के, मलाई चाहिँ थाहै थिएन।
उम्। ए, अँ, कपाल छैन त्यतिखेर।
अह।
अँ,
अनि त्यसपछि अनि जहिले फोन गर्नुहुन्थ्यो, छुट्टी हुने बित्तिकै फोन गर्नुहुन्थ्यो, कस्तो छ, के गर्दैछ, कस्तो छ भनेर एकदम बोलिराख्ने क्या।
अँ,
त्यसपछि चाहिँ आफ्नै मान्छे जस्तै गरेर, तर त्यो बेलासम्म पनि किन बोलेको कस्तो थाहा थिएन।
उम्, थाहा थिएन। अँ,
अनि बिचमा फेरि पैसा पठाउनु भयो उहाँले, अनि त्यतिखेर चाहिँ आफ्नै स्यालेरी पठाउनु भयो।
उम्, ए, अँ,
अनि पठाउनु भयो। अनि लास्टमा चाहिँ लास्टमा एउटा किमो लगाउनु बाँकी थियो होइन, अनि त्यो किमो लगाउने बेला फेरि पैसा सबै सिद्धियो क्या।
उम्, उम्।
अनि सबै पैसा सिद्धियो, अब के गर्ने त, फेरि डिस्चार्ज हुने त्यही समस्या क्या, अस्ति अघि त्यो अपरेसनको जस्तै।
अँ, सुरुमा भने जस्तै। अँ, अँ।
अनि त्यतिखेर झन् 50,000को लास्ट किमोमा।
उम्, उम्।
अब उसलाई भनौँ भने मेरो कोही पनि होइन, कसरी भनौँ, भन्नु त अब चाहियो भने भन्नु भनेको छ नि, अब कुन आधारले भन्नु, गरिरहनु भएको छ।
कोही पनि होइन। उम्, उम्, उम्,
अनि मैले उसलाई भन्नै सकेन,
उम्,
अनि भन्नै सकेन। अनि लास्ट टाइम होइन, लास्ट सेकेन्ड, लास्टचोटि भन्दा अलिकति अर्को अगाडिको किमोमा हो त्यो भएको चाहिँ।
उम्, उम्,
अनि किमो लगाएँ, अनि पैसा उसलाई भन्न सकेन। ट्याक्सी ड्राइभर थियो क्या एकजना, अनि म सधैँ त्यही ट्याक्सीमा हिँड्थ्यो, गोले दाई तामाङ नै हुनुहुन्छ उहाँ चाहिँ।
उम्, उम्,
अनि मैले एक दिन अगाडि भोलि डिस्चार्ज हुनु छ। अनि बहिनीलाई म पहिला सोच्ने मान्छे हो कि दिदी, म भोलिको लागि मान्छेले भन्छ नि ए त्यो भोलिको लागि के सोच्नु, अहिले हो अहिलेको सोध्ने, भोलिको भोलि नै हुन्छ भन्छ नि।
उम्, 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 उम्,
तर म चाहिँ यो अवस्थापछि चाहिँ भोलिको लागि सोच्छु क्या।
उम्,
त्यतिखेर मैले अब भोलि डिस्चार्ज भन्यो होइन, अनि पैसा हेऱ्यो, साथमा पैसा 50,000 कम छ।
उम्,
पहिला बहिनीलाई बुझ्न पठाएँ मैले तल काउन्टरमा, जा पैसा कति भयो भनेर सोधेर आइज त भनेर भनेर पठाएको, हेरेर सोधेर आयो अनि 50,000 कम पऱ्यो।
उम्, उम्,
त्यतिखेर हेर्नु नि दिदी, प्राइभेट हस्पिटलमा है अनि उपचार गरेको औषधि चाहिँ मैले त्यतिखेर कम पर्छ पैसा भनेर बाहिरबाट ल्याउँथेँ कि, फार्मेसीमा उधार राखेर आउने मान्छे हो म।
उम्, उम्,
फार्मेसीमा। अनि फेरि पठाउन चाहिँ बहिनीलाई नै हो, बिचरा मेरो बहिनीको हिम्मत पनि मान्नुपर्छ, सम्मान गर्छु अहिले भन्ने चाहिँ म हो, अराउने चाहिँ यस्तो यस्तो भन् भनेर भन्ने चाहिँ ऊ हो, तर गाह्रो त अझै उसलाई हो नि त होइन
उम्, उम्, माग्न होइन? अँ, अँ,
भन्नलाई। अनि मैले पहिला चाहिँ ट्याक्सी ड्राइभर दाइलाई फोन गरेँ, फोन गर्न सकेन म दिदी। मान्छेहरूसँग नि म्यासेजमा भन्नु पऱ्यो भने म हरेक कुराहरू भन्न सक्छु होइन, फोन गरेर भन्नै सक्दिनँ क्या।
उम्,
अनि मैले त्यो दाइलाई नि म्यासेजमै भनेको, दाइ भोलि डिस्चार्ज छ, मसँग यति पैसा पुगेन, हजुरसँग छ भने दिनु न, एउटा बहाना बनाएर के मेरो फल्ना ठाउँबाट पैसा आउनु छ, ढिलो भयो, बहाना हेर्नु न कस्तो क्या, आउनु छ अनि आएपछि दिन्छु भनेर भने।
उम्, अँ, अँ, उम्,
अनि त्यो दाइले नाइ भन्नु भएन, उहाँलाई पनि thank you भन्न चाहन्छु।
उम्,
अहिले मसँग फेसबुकतिर पनि साथी हुनुहुन्छ, यो भिडियो आएपछि म सेयर गर्छु, उहाँले देख्नुहुन्छ होला, उहाँलाई पनि सम्झिन चाहन्छु।
उम्, उम्,
अनि डिस्चार्ज भोलि होइन भन्नुभयो, अनि अँ भने। त्यसपछि फोन गर्नुभयो क्या उहाँले, अँ भने। अनि ल म त्यसो भए भोलि नै ल्याइदिन्छु, ढुक्क आउनु भनेर भन्नुभयो। अनि हस्पिटलमा ल्याएर दिनुभएको दाइले पैसा 50,000 ठ्याक्कै।
पैसा। उम्,
अनि बहिनीलाई उसमा फार्मेसीमा पठाएँ, बहिनी यस्तो क्या पैसा चाहिँ ठ्याक्क पुग्ने भयो, अब साथमा एक रुपियाँ पनि पैसा नराखेर सबै तिरेर जाँदाखेरि फेरि भरे बिरामी भएर हस्पिटल आउनु पऱ्यो भने के गर्ने, भर्ना हुनलाई पैसा चाहिन्छ, डिपोजिट चाहिँ 10,000 राख्नुपर्थ्यो त्यतिखेर।
अँ, चाहिन्छ। उम्,
अनि त्यो हिसाबले चाहिँ मैले 20,000 पैसा चाहिँ आफूसँग राख्ने गरी अनि फार्मेसीमा भन अहिले छैन, पुगेन, डिस्चार्ज हुने बेलामा केही दिनपछि ल्याएर दिन्छु भन्, मान्यो भने मान्यो, मानेन भने त धेरै जानु पर्ला भनेको थिएँ, तर मान्नुभयो क्या।
उम्, उम्, फार्मेसीले पनि मान्यो।
हजुर
उम्, मानवता छ।
हजुर, एकदमै मानवता छ र म यहाँ छु, नत्र भने हुन्थेन।
उम्, अँ,
अनि त्यसपछि अनि डिस्चार्ज भएर आयो। अनि पछि ट्याक्सी ड्राइभर दाईको पैसा चाहिँ मैले मेरो हस्बेन्डले दिनुभएपछि तिरेँ, उहाँले फेरि दिनुभयो क्या।
उम्, उम्,
त्यो किमो सकेपछि चाहिँ उहाँ नेपाल आउनुभयो ठ्याक्कै।
उम्,
अनि म कपाललाई जर एउटा पनि थिएन, अनि हाम्रोमै आउनुभयो। अनि मैले हाम्रै रुममा आउनु भनेर भनेँ, अनि बहिनीले एयरपोर्ट ल्याउन जानुभएको, अनि हाम्रै रुममा आउनुभयो।
ए,
अनि आज आउनुभयो। अनि भोलिपल्ट अनि अलिकति किमोको उसले कम भएको थियो। अनि त्यो अर्को बहिनी भने नि मलाई पब्जी खेल्न सिकाउने, त्यो दिदीहरू कति खुसी क्या।
उम्, उम्, उम्,
अनि त्यतिखेरसम्म चाहिँ के हो भने त्यो अझै पुगेको छैन होइन। त्यो आउनुभन्दा अगाडि चाहिँ मैले उहाँ धेरै मसँग कुरा गरिराख्ने, सोधी फोनमा फोन गरिराख्ने है। अनि धेरै गरिराखेपछि चाहिँ मलाई मनमा शङ्का भयो कि कतै यो मान्छेले मलाई यस्तो हिसाबले हो कि भनेर।
उम्, उम्,
अनि मैले सिधै सोधेको, उहाँले भन्नुभएकै थिएन मलाई माया गर्छु भनेर क्या।
उम्, उम्, उम्,
धेरै बोलिराखेपछि चाहिँ अनि मैले भनेँ कि मसँग किन बोल्नुभएको हजुर, किन यति धेरै फोन गर्नुभएको भनेर भन्दाखेरि चाहिँ बोल्न मन लाग्छ मात्रै भन्ने क्या।
उम्,
अनि त्यसपछि उहाँको बारेमा नै बुझेँ होइन।
उम्, ए, अँ, अँ,
छोरा हुनुहुन्छ एउटा उहाँको नि पहिला राम्रो डिभोर्स भएको अनि भन्नुभएको थियो।
डिभोर्स भइसक्यो। उम्, उम्,
अनि त्यसपछि चाहिँ बिहा गर्दिनँ भन्ने सोचमा रहेछ क्या उहाँ चाहिँ।
उम्,
अनि मैले किन भनेर त भन्दाखेरि चाहिँ अब विश्वासै हुँदैन कसैको, नगर्ने भनेर भन्नुभयो।
उम्,
अनि मैले अब बिहा गर्नु नि त भने, कति वर्ष भएर चाहिँ घर नजानु भएको।
उम्,
अनि मम्मी बुवाले चाहिँ बिहा गर्नुलाई आउनु भन्नुभएको थियो अरे कि, अनि गर्दिनँ भन्नुभएको रहेछ उहाँले चाहिँ।
उम्,
अनि पछि चाहिँ अनि ठ्याक्क मसँग बोलेपछि चाहिँ आउनुभयो नि त। अनि मैले त्यतिखेर किन बोलेको अब भन्दाखेरि चाहिँ भन्नु भएन सिधै।
उम्,
अनि मैले चाहिँ बिहा गर्नु, अब घर आएर बिहा गर्नु, मैले चाहिँ त्यो कुरा निकाल्नु थियो क्या, मेन कुरामा पुग्नु थियो क्या म चाहिँ।
उम्, उम्, अँ, उम्,
त्यो कारणले चाहिँ मैले चाहिँ बिहा गर्नु भनेको भने गरेपछि कमसेकम पोइन्टमा पुग्ला नि भनेर, अनि बिहा आउनु बिहा गर्नु, बरु मेरो साथीहरू चाहिँ म खोजिदिन्छु मिलाइदिन्छु भनेर भनेको, गर्दिनँ फिटिक्कै गर्दिनँ भन्नुहुन्छ क्या। किन गर्दिनँ, किन गर्नुहुन्न भन्दाखेरि चाहिँ अनि पछि भन्नुभयो क्या। अनि म त तपाईँलाई माया गर्छु भनेर भन्नुभयो, तपाईँसँग गर्ने हो भने चाहिँ गर्छु भन्नुभयो। अनि मैले किमो लगाएर यही अवस्थामा किमो चलिरहेको छ, लास्ट किमो सिद्धिनै बाँकी छ।
बिरामी भइराखेको छ आफू। ओहो।
अनि त्यसपछि यही अवस्थामा हो, यही टाइम हो। अनि मैले अब त्यतिखेर केही भनेन, म त हेर्नु म त यस्तो यस्तो अवस्थामा छु, मेरो कुनै भर छैन होइन। अहिले तपाईँसँग बिहा गर्छु भन्नु सजिलो छ, तर मसँग जोडिएपछि मेरो जिन्दगीसँग जिउन गाह्रो छ भनेर मैले भनेँ होइन। जस्तो होला गरौँला, यस्तै यस्तै कुराहरू गर्नुभयो कि। अनि त्यसपछि चाहिँ अनि उसले त्यो नै पछि सर्नै भएन कि। मैले कतिचोटि भनेँ टाढा जानु मबाट, मसँग जिन्दगी जिउन सजिलो छैन, धेरै कुराहरूको अभाव हुन्छ मसँग होइन, समस्या हुन्छ, गाह्रो हुन्छ, टाढा जानु भनेर कति भने, तर जानु भएन। सुरुमा चाहिँ भन्नुपर्दाखेरि मलाई मनै पर्थेन कि।
ए अँ।
अनि मैले उहाँलाई कस्तो भनेको पनि छु, मलाई हजुर मन पर्दैन, म यस्तो चाहन्न अहिले होइन, म रिलेसनमा बस्नै चाहन्न, त्यही पनि मलाई हजुर मन पनि पर्दैन, अनि मनै परे पनि म कसैको जिन्दगी बिगार्न चाहन्न भनेर मैले भनेको थिएँ कि।
अँ। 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 अँ।
अनि उहाँले त्यो कुराहरू मान्नु भएन, जे जस्तो हुन्छ गरौँला भनेर अनि मलाई साथ दिनुभयो।
उम्। उम्।
अनि उहाँले भन्नुभयो म साथ दिन चाहन्छु होइन, एउटा बेसहारा मान्छेलाई साथ दिन चाहन्छु, त्यसैले माया लाग्छ, माया गर्छु, म अरू मान्छेसँग बिहा नगर्ने भनेर बसेको हो, अब चाहिँ म तिमी भन्छु भनेर भन्नुभयो क्या। अनि भन्नु भनेपछि अब तिमीसँग बिहा गर्ने हो, तिमीसँग गर्ने भएपछि चाहिँ गर्ने हो, किनकि तिमीलाई साथ दिनु छ भन्नुभयो क्या।
उम्। उम्, उम्, उम्।
अनि त्यसपछि चाहिँ मैले एक्सेप्ट गरेको।
त्यस पछाडि प्रेम सुरु भयो।
त्यसपछि सुरु
अनि तपाईँको बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ कहिले गर्नुभयो?
बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ उहाँबाट भेटेर पनि अझै एक वर्षपछि, उहाँसँग भेटेर पनि अझै एक वर्षपछि मैले, किनकि उहाँसँग पनि मैले झुट बोलिरहेको थियो।
उम्, उम्।
पछि यो मेरो किमोहरू चढाइसकेपछि पनि अझै मलाई थियो क्या शरीरमा, अनि त्यत्रो गरिसक्यो अझै पनि बाँकी छ, कति गर्नु, उहाँ भर्खर जोडिनु भएको, अझै बिहे त भएको छैन, कसरी पैसा माग्नु।
अँ। उम्। उम्। छैन। अँ। है, गाह्रो। अँ।
अनि त्यसपछि आ होस् भनेर अनि ठिक छ अहिले भन्दै बसेको म।
अँ।
अनि उहाँ नेपाल आएर घर जानुभयो, घरमा बस्नुभयो, अनि म ठिक छु भनेर भन्दै बसेँ भन्दै बसेँ। अनि पछिदेखि चाहिँ अनि उहाँ आएर हामीसँगै बस्न थाल्नुभयो क्या, मेरो बहिनी म सँगै बस्न थाल्यौँ।
अँ।
अनि उहाँले काम गर्नुभयो, मैले अझै पनि भनेको थिएन।
अँ।
अनि उहाँ विदेश जाने बेलासम्म पनि भनेको थिएन क्या मैले, तर म
बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर? अँ, अँ।
अनि भनेको थिएन। त्यसो हुँदा हुँदै अनि पछि चाहिँ अनि फेरि उहाँले सोच्नु भएछ अब पैसा, अब अलिअलि कमाएको पैसा पहिल्यै खर्च गरेको मैसँग, त्यतिखेरसम्ममा 3 लाख खर्च गरिसक्नु भएको थियो मलाई।
उम्। ए अँ।
अनि खर्च गरिसकेको अब अझै पनि पैसा चाहिएला भन्ने सोच भयो होला नि उसलाई, केही गरी गाह्रो परिहाल्यो भने के गरौँ भन्ने भयो होला।
उम्। उम्, उम्।
अनि फेरि विदेश जान्छु भन्नुभयो।
उम्।
अनि पहिला चाहिँ कुवेतमा ट्राई गर्नुभएको थियो, अनि कुवेतमा चाहिँ भिसा लागेन, अनि फेरि मलेसिया नै जान्छु भन्नुभयो।
उम्।
उहाँ चाहिँ इलेक्ट्रिसियन हो कि, अनि इलेक्ट्रिसियन इन्जिनियर के भन्दो रहेछ कि त्यो त्यो सबै बनाउने के मेसिनहरू सबै।
उम्। इलेक्ट्रिसियन नै होला सायद। अँ। उम्, उम्, उम्।
अनि त्यसमै अनि मलेसिया जानुभयो। अनि त्यसपछि उहाँ जानुभएको 15 दिनमा मैले अनि सिटी स्क्यान मेरो आफैले मनले अनि गरेँ, मेरो अवस्था चाहिँ के रहेछ त एकचोटि बुझ्नु पऱ्यो भनेर।
उम्। उम्, उम्।
अनि सिटी स्क्यान गरेर अनि डक्टरलाई रिपोर्ट देखाउन गएको, मेरो अवस्था नाजुक भइसकेछ।
उम्।
अनि पुरै के मेरो कलेजोहरू मेरो फोक्सोहरूमा पनि पुगिसकेछ क्यान्सर।
बाफ्रे।
अनि एकदम त्यतिखेर अनि डक्टरले भन्नुभयो अब तपाईँ एक्लै नहिँड्नु, साथमा कोही हुनुपर्छ भन्नुहुन्थ्यो कि।
अँ।
अनि किनकि म चाहिँ सधैँ एक्लै हिँड्थ्यो हस्पिटलमा, फलोअपमा एक्लै जाने, कहिलेकाहीँ औषधिहरू आफू अलिअलि त्यस्तै छ भनेदेखि आफै औषधि किन्ने कि म बनाउने लाने सबै, सिटी स्क्यान गर्न जाँदा नि एक्लै जाने।
उम्। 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 उम्।
अब त्यो बहिनी सधैँ मेरो मैसँग बस्नु पनि उचित थियो, ऊ राम्रो थिएन कि के भन्नु मतलब के भने ऊ पनि पैसा कमाउनु पऱ्यो होइन। हाम्रो मेरो माइती घरमा पनि कस्तो छ भने मेरो बुवा चाहिँ अपाङ्ग हुनुहुन्छ कि, पहिल्यै प्यारालाइज भएर अनि एक पाखाको हात खुट्टा चल्दैन राम्रोसँग, हजुर
अँ, अँ। ए। अँ। ए, त्यही भएर घर परिवारबाट पनि अब त्यस्तो सपोर्ट गर्न सक्नुहुन्न थियो।
सक्नुहुन्न थियो।
अँ।
अनि त्यो कारणले अनि बहिनीले नि काम गर्नै पर्थ्यो, किनकि बुवा र मम्मीलाई उसले नै हेरिरहेको थियो।
उम्। उम्।
अनि अब बहिनीले काम गर्नु पऱ्यो। अनि मसँग त हस्पिटल बस्ने बेला हेर्ने मान्छेको नि धेरै जरुरी पर्थ्यो।
उम्।
अनि उहाँ जानुभयो। अनि मेरो त्यो रिपोर्ट आएपछि चाहिँ डक्टरले त्यस्तो भन्नुभयो, अब एक्लै नहिँड्नु, सक्नुहुन्छ भने उपचार गर्नु।
उम्।
तर मलाई सेर्नी भन्नुहुन्थ्यो कि त्यहाँ डक्टरले चाहिँ, किनकि डक्टर अमित श्रेष्ठ, मैले किमोहरू लगाएको चाहिँ टिकटकबाट पैसा उठाएर आफैले डोनेसन उठाएर लगाएको भन्ने सबै थाहा थियो कि उहाँलाई।
सेर्ने?
अनि सधैँ म एक्लै गइराख्ने, अनि अरू कोही मान्छे कमजोर मान्छेहरू आएर रुइदियो भने मलाई देखाएर पठाउँथ्यो उदाहरण क्या, यो फल्ना जस्तो मान्छे हुनुपर्छ, ऊ त्यहाँ बसिरहेको छ, जानु त हेर्नुलाई, जसको कोही छैन साथ दिने मान्छे एक्लै छ, त्यो पनि ब्लड क्यान्सरसँग लडिरहेको छ, यस्तो अवस्थामा छ, हेर्न जानु त, तपाईँ किन रुएको भन्थ्यो कि।
ए ए अँ
त्यसरी अनि मलाई सोध्न आउँथ्यो, अनि तपाईँ हो फल्ना नाम गरेको मान्छे, डाक्टर अमितले भनेको भनेर आउनुहुन्थ्यो। अनि सेर्नी सेर्नी भन्नुहुन्थ्यो। अनि त्यसपछि पनि अनि सक्नुहुन्छ भने फेरि त्यस्तै कोसिस गरेर उपचार गर्नु, अवस्था धेरै नाजुक भइसक्यो, अब एक्लै हिँड्न पनि डर छ, जतिखेर पनि जहाँ पनि ढल्न सक्छ, जे पनि हुनसक्छ भनेर भन्नुभयो कि। त्यसपछि अलिक डर भयो त्यतिखेर चाहिँ मलाई भयो डर, अब म मर्छु भन्ने चाहिँ त्यतिखेर भयो। अनि एकदम डर लाग्यो, अब म के गर्नु कति, अनि घर आएर रुएँ। त्यतिखेर त अब रुने मान्छे पनि थियो नि त साथ, अब उसले साथ दिन्छु भनेको होइन। अनि ऊ विदेशमा गइसकेको थियो, त्यस्तै 15-20 दिन कति भएको थियो। अनि उसलाई भने, अनि उसले अब गर्नुपर्छ, जसरी भए नि गर्नुपर्छ, म पनि यता साथीहरूलाई सबैलाई भनेर सहयोग उठाउँछु, तिमी पनि अब पहिला पनि उठाएको, फेरि पनि भिडियोहरू हाल भनेर भन्नुभयो होइन। अनि मैले त्यो रिपोर्टहरू फोटो खिचेर फेरि टिकटकमा सब भिडियो बनाउँदै पोस्ट गरेँ कि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, यस्तो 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 सबै हालेँ। अनि उसले पनि भर्खर उहीसँग गएको ग्रुपको साथीहरू सबैलाई भनेछ। अनि फर्स्ट स्यालेरीहरू सबै मलाई हेल्प गरेको उहाँको साथीहरूले।
ए उहाँहरूले?
एकजना भाइले त झन् टोटलै भन्दा नि हुन्छ, उसको फर्स्ट स्यालेरीबाट खानाको खर्च कटाएर सबै पठाइदिएको।
ए
उहाँ पनि तामाङ हो, दिपक भाइ, यहाँ कपन साइडको, अनि सबै पठाइदिनु भएको।
कति लाग्दो रहेछ बोन म्यारो ट्रान्सप्लान्ट गर्नु चाहिँ?
बोन म्यारो ट्रान्सप्लान्ट गर्नु चाहिँ मेरो चाहिँ अटोलोगस हो, मेरो आफ्नै बोन म्यारो ट्रान्सप्लान्ट गरेको।
ए आफ्नै मिल्यो?
हजुर आफ्नै।
ए कतिले चाहिँ खोज्नु पर्दो रहेछ है?
त्यो चाहिँ यो केस हेरेर हुन्छ, हाम्रो लिम्फोमाहरूको चाहिँ आफ्नै हुँदो रहेछ, जस्तै अरू सिएमएल, एएमएल अनि एप्लास्टिक एनिमिया त्यस्तोहरू हुन्छ, उहाँहरूको चाहिँ डोनर चाहिन्छ।
ए ए अँ ए अनि कति जति खर्च लाग्दो रहेछ आफ्नै गर्दा पनि?
मेरो चाहिँ ठ्याक्कै बाहिरको किमोथेरापीहरू केही नगरेर भित्र बसुन्जेल मात्रैको चाहिँ 6 जति, 6 लाख जति गयो।
छ 6 लाख जति।
अनि किमोमा गयो मेरो टन्नै,
केमोमा टन्नै गयो।
पहिला पुरै किमो लगाएर, त्योचोटि पनि पुरै किमो लगाएर, अनि कति साइकल किमो लगाएर, 6 साइकल किमो लगाएर अनि बल्ल ट्रान्सप्लान्टमा लगेको मलाई।
ए 6 साइकल लगाएपछि चाहिँ त्योभन्दा अगाडि पनि लगाउनु भएको थियो नि त?
हजुर। पहिल्यै 2 लट लगाइसकेको।
पहिला 3 लट पछाडि चाहिँ ट्रान्सप्लान्ट गर्नुभयो होइन?
बोन म्यारो ट्रान्सप्लान्ट।
त्यो चाहिँ आफ्नै गर्नुभयो, 6 लाख जति लाग्यो त्यति गर्नको लागि चाहिँ।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ अब त्यो सबै सकेपछि त्यो ट्रान्सप्लान्ट गरिसके पछाडि चाहिँ अब चाहिँ हेल्दी हुन्छ भन्ने थियो?
त्यस्तो थिएन त्यतिखेर चाहिँ, आशा मात्रै हो।
आशा मात्रै।
हजुर हजुर। म सुरुमा अब त्यो नेपाल क्यान्सरमा त
जस्तो तपाईँले अघि भन्नुभयो नि यो कलेजोहरूतिर फोक्सोतिर कलेजोतिर फैलिसकेको थियो भनेर भन्नुभयो नि, त्यो चाहिँ कसरी निको हुँदो रहेछ त?
हजुर हजुर किमोले नै, किमोले
केमोले नै निको पार्दो रहेछ? ए ए
नै ठिक भयो मलाई चाहिँ। अब त्यो
अनि त्यस पछाडि त्यो ट्रान्सप्लान्ट भइसकेपछि के के गर्नुभयो त?
ट्रान्सप्लान्ट गरेपछि चाहिँ, ट्रान्सप्लान्ट सकेपछि चाहिँ 6 महिना चाहिँ रेगुलर फलोअप हुन्छ।
ए अँ
अनि त्यसपछि औषधिहरू हुन्छ 6 महिनासम्म खानुपर्ने, एकदम केयर गर्नुपर्छ, इन्फेक्सनहरू हुन्छ भनेर एकदम धेरै केयर गर्नुपर्ने हुन्छ।
अँ अँ 6 महिनासम्म। अँ अँ अँ
अनि त्यसपछि 1 वर्ष पुगेपछि भ्याक्सिनहरू चालु हुन्छ, जुन यो बच्चाहरूले लगाउने भ्याक्सिन हुन्छ नि, के त्यो पोलियो, दादुरा, डिभिडी लेडिजहरूले लगाउने के के त्यस्तोहरू सबै लगाउनुपर्छ, जुन चाहिँ मैले लगाइसकेँ।
ए अँ अँ सबै लगाइसक्नु।
हजुर
अनि त्यस पछाडि तपाईँ बिस्तारै निको हुनुभयो है?
हजुर
दुखाइ पनि हरायो, मजाले नर्मल मान्छे जस्तो हुनुभयो।
हजुर हजुर।
बाफ्रे, सोच्नु भएको थियो जिन्दगी यस्तो हुन्छ भनेर?
थिएन, तर आश चाहिँ टन्नै थियो, आत्मविश्वास थियो होइन।
अँ अँ
अनि तर अहिले भएँ। अनि त्यतिखेर चाहिँ मैले फेरि टिकटकमा यस्तो टिकटकबाट यति धेरै मैले सहयोग उठाएँ होइन, यति धेरै मेरो लागि त्यो धेरै नै, किनकि मैले जिन्दगी त्यहाँबाट बचाएँ नि त।
अँ अँ अँ
मलाई नेपाल क्यान्सरको डक्टरले अब त्यहाँ त बोन म्यारो ट्रान्सप्लान्ट हुँदैन, अनि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, जसरी हुन्छ गर्नुपर्छ भनेपछि चाहिँ अब त्यहाँ त कति धेरै महँगो, किमो चाहिँ यहाँ चढाउनु भए चढाउनु अनि ट्रान्सप्लान्ट गर्न अन्त जानु भनेर भन्नुभयो।
अँ
अब त्यहाँ त अलिक महँगो छ नि त, बेड चार्जहरू छ, सधैँभरि सहयोग हुँदैन है।
अँ
अनि अब म डक्टर म यहाँ सक्दिनँ, यदि गर्ने नै हो भने पनि म अब सिभिलमा जान्छु ल भनेर भनेको। अनि डक्टरले हुन्छ जाऊ, अब तिमीलाई राम्रो हुन्छ भने जाऊ भनेर भन्नुभयो। अनि म सिभिलमा सिधै रिपोर्ट देखाउन त्यही दिन आएँ कि। हेर्नु न कस्तो लक फेरि मेरो, अरू दिन डक्टरहरूलाई नि भेटाउँथेन कि, टिकट पहिल्यै काटेर राखेर कति गाह्रो हुन्छ नि त डक्टर विशेषलाई भेट्नलाई। ठ्याक्कै त्यो दिन 1 बजे जाँदा नि मैले डक्टर भेटाइरहेको कि। अनि डक्टरले चाहिँ मलाई के भन्नुभएको थियो भने अब 20% मात्रै भन्नुभएको थियो,
चान्सेस
20% मात्रै, किनकि सबैतिर फैलिसक्यो, 20% मात्रै हो भनेर भन्नुभयो। सिधै भन्नुभयो क्या। मसँग कोही थिएन फेरि, हेर्नु न, एक्लै।
एक्लै है
अनि मैले यत्रो ट्रिटमेन्ट गरेँ होइन, पछि बिचमा गएर उहाँलाई भेटाएँ, उहाँको साथ पाएँ। तर यस्तो हस्पिटलमा सँगै गइदिने, मेरो बारेमा हेर बुझिदिने, कति लाग्छ खर्च, कसरी गर्ने भनेर यस्तो सल्लाह गर्ने कोही पनि थिएन कि अगाडि पछाडि।
आफै
आफै। यत्रो बोन म्यारो ट्रान्सप्लान्ट भनेको त धेरै अब गाह्रै हो नि त होइन, त्यहाँसम्मको डिसिजन पनि म आफैले लिनुपर्ने, त्यस्तो पनि गरेँ।
गाह्रो कुरा हो नि।
अनि डक्टरले त्यसो भनेपछि अनि एउटा मनले चाहिँ पैसा पनि छैन, जम्मा 20%, दुनियाँलाई सहयोग उठाएर गरौँला, भरे मै मरिदियो भने बित्थामा सहयोग गरेको पैसा खेरो जान्छ है, के गर्नु भनेर म त होस् अब नगर्ने भनेर भनेको। अनि अर्को डक्टर हुनुहुन्थ्यो कि, अनि उहाँ डक्टरले के भन्नुभयो, 20%मा पर्नुभयो भने त 100मा 100 हुन्छ त नि भनेर भन्नुभयो क्या।
ए
अनि उहाँलाई त्यसबाट फेरि आशा पलायो, कतै म 100मा पर्छु कि भनेर। अनि त्यसपछि झन् मैले भिडियोहरू टन्नै बनाएर त्यतिखेर चाहिँ म मर्छु भन्ने नै मेरो मनमा लाग्यो कि 20% मात्रै। डक्टरले पनि अब कोहीको साथमा बोकेर हिँड्नु, एक्लै नहिँड्नु भनेपछि यति धेरै म रुएँ है। अनि कति रुन्थेँ म त्यतिखेर चाहिँ उसँग फोन गरेर।
रुनु त परिहाल्यो नि त्यस्तो अवस्था होइन।
हजुर हजुर। अनि सिभिलमा आएर मैले उपचार सुरु गरेँ। अनि पैसाहरू उठ्यो, मजाले उठ्यो, मेरो ट्रिटमेन्टलाई पुग्यो। अहिले चाहिँ त्यो पैसाहरू सब सक्यो होइन।
पुग्यो।
कति मान्छेले सहयोग उठाएको हो भन्ने हुन्छ। एउटा कुरा म पनि यो पनि जोड्न चाहन्छु कि अहिले मलाई नयाँ लुगा लाउँदाखेरि नि कस्तो अकवर्ड फिल हुन्छ क्या, मान्छेले त्यो सहयोग गरेको पैसाले लगाएको भनेर भन्नुहुन्छ जस्तो लाग्छ कि।
किन?
तर मैले चाहिँ जति पनि सहयोग उठाएँ एक रुपियाँ पनि फाल्टुमा परेन, किनकि मैले लास्टसम्म उपचार गर्दाखेरि अझै पनि सहयोग गरेको पैसाले पुगेको थिएन, उहाँले कमाएको पैसाले गरेको थिएँ कि। अनि तर पनि डर लाग्छ कि राम्रो लुगाहरू अलि अलि चिटिक्क बनेर हिँड्न डर लाग्छ, अप्ठ्यारो लाग्छ, कुरा आउँछ कि भनेर।
अप्ठ्यारो लाग्छ। जिन्दगी है कस्तो, जे होस् जिन्दगीमा सङ्घर्ष कति धेरै गर्नुभयो, तर साँच्चै तपाईँलाई अघि एकजना डक्टरले शेर्नी भन्नुभयो नि, शेर्नी नै हो तपाईँ।
हजुर हजुर,
साँच्चै जिन्दगी तपाईँले आफ्नो जिन्दगी बनाउनु भयो क्या, कसरी हुन्छ होइन, नत्र त त्यो आत्मविश्वासै हुँदैन नि।
thank you. हजुर
यत्रो धेरै प्रब्लम्सहरू आउँदाखेरि त म बाँच्छु भन्ने मान्छेलाई त्यो जोस जाँगर पनि नहोला, इच्छा पनि नहोला, तर तपाईँले चाहिँ गर्नु नै भएको रहेछ।
हजुर
बाफ्रे, मलाई पनि अचम्म लाग्यो तपाईँको स्टोरी सुनेर। अनि अघि अलिकति छुटेको कुरा चाहिँ, जस्तो पहिलाको हस्बेन्डसँग डिभोर्स भयो तपाईँको, डिभोर्सको लागि त उहाँ नेपाल आउनु पऱ्यो नि, भेट पनि भयो होला, कसरी उहाँले नै डिभोर्स गरौँ भनेर भन्नुभयो?
हजुर हजुर हजुर। अनि पछि मैले अहिलेको हस्बेन्डलाई भेटाइसकेपछि अनि मलाई फिक्स भयो नि त, मलाई उहाँले नै हेर्नुहुन्छ, किनकि बिहेभन्दा अगाडि नै मलाई त्यत्रो हेरिसक्नु भयो होइन।
त्यस्तो यस्तो अवस्थामा होइन एउटा छोरा मान्छेले माया गर्छु भन्नुभयो, त्यो त ठुलो मन चाहियो नि त, साँच्चीको रियल लभ हो नि त यो त।
हजुर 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 हजुर। अनि त्यसपछि चाहिँ अनि मैले नै उसको चाहिँ पहिल्यै मन थियो, तर चाहिँ उसको विचार के थियो भने जुन हामी 3 वर्ष हो कि 2 वर्ष चाहिँ नबोलिकन टाढा टाढै बस्यो भने चाहिँ त्यत्तिकै डिभोर्स हुन्छ, उसको सोच।
भन्ने उसको चाहिँ सोच।
अनि मलाई सिधा डिभोर्स दिउँ भन्न चाहिँ उसले नसक्ने, बाहिर बाहिरबाट चाहिँ त्यो भन्ने के। अनि उसले चाहिँ मलाई भन्न सकेको थिएन, किनकि त्योभन्दा अगाडि डिभोर्स गर्नु पऱ्यो भने पैसा दिनुपर्छ, त्यस्तो थियो क्या सोच। अनि उसले मलाई भन्न सकेको थिएन। अनि पछि मैले उहाँलाई भेटाइसकेपछि चाहिँ मलाई विश्वास भयो उसले गर्छ होइन, उसले नै साथ दिन्छ भन्ने भयो। अनि त्यसपछि चाहिँ अनि मैले नै उसलाई फेरि रिक्वेस्ट पठाएर अब आउनु, डिभोर्स चाहियो मलाई भनेको नि मैले।
ए आफैले भन्नुभयो, अनि आइपुग्यो?
अनि ऊ भन्ने बित्तिकै त आएन, अझै पनि उसलाई डर त थियो पैसा दिनुपर्छ भन्ने। अनि पछि उसको टाइम पुगेपछि 3 वर्ष क्रस भएपछि आएको।
ए
अनि आएर अनि म आफै गएर कैलाली गएर अनि तर पनि हेर्नु नि यति धेरै घृणा गर्छु म होइन, तर पनि डिभोर्स हुने बेलामा यति धेरै रुन आउँदो रहेछ कि, कति रुको म।
डिभोर्स गर्दा त्यत्रो त्यत्रो टाढा बस्नुभयो, उसको वचनको पीडा छ होइन, उसले छोडेको पीडा छ, त्यो यो अवस्थामा तथापि पनि रुनुभयो छुट्ने बेलामा चाहिँ?
वकिलको अगाडि। हजुर। यसरी रोएको। मेरो कपाल पनि थिएन म त्यहाँ जाने बेलामा, यस्तो यस्तो थियो, यस्तो ठिक्कको।
यस्तै कपाल थियो। उसले केही भनेन अन्तिम अवस्थामा? तिम्रो
केही भनेन, मैले चाहिँ बेसरी गाली गरेँ।
स्वास्थ्य अवस्था के छ, कसो छ? छैन।
लास्टमा डिभोर्स भइसकेर म गाडी चढेर आइसकेपछि चाहिँ मेसेन्जरमा मेसेज गरेको थिएँ के भनेर, इङ्ग्लिसबाट। अब इङ्ग्लिसबाट त पढ्नलाई अलिक गाह्रो हुन्छ मलाई, नेपालीबाट भन्छु। के अरे आशा छ तिम्रो जिन्दगी मेरोभन्दा बेटर हुन्छ है, अनि बेटर हुन्छ र होस् भनेर भनेको रहेछ क्या। अनि मैले पनि रिप्लाई दिएँ, मेरो जिन्दगी मसँग जिन्दगी राम्रो चल्दैन भनेर नै डिभोर्स गरेको होइन, फेरि कसरी भन्न सकेको मेरो जिन्दगी बेटर हुन्छ होस् भनेर भनेको। अनि त्यसपछि ब्लक गरेँ।
उसले फेरि ब्लक गर्यो।
ब्लक गरेँ।
अहिले पनि ब्लकै छ सबै। बाफ्रे।
अहिले त त्यो हुने कुरै भएन नि होइन।
अहिले त झन् त मतलबै भएन नि, तथापि पनि ब्लक लिस्टमै छ।
हजुर।
अनि जस्तो अहिलेको हस्बेन्डसँग चाहिँ विवाह भइसक्यो तपाईँको?
अस्ति माघ 25 गते
भनेपछि हस्बेन्डको घर पनि जानुभयो?
जान गएन, थाहा छ।
सबैलाई थाहा छ तपाईँको स्टोरी? के भन्नुभयो त हस्बेन्डको परिवारले?
एकदम उहाँहरूले चाहिँ म उहाँहरूलाई सम्मान गर्छु, किनकि म यस्तो अवस्थामा पनि मलाई एक्सेप्ट गर्नुभयो बुहारीको रूपमा होइन। अनि एकदम माया गर्नुहुन्छ, एकदम सम्मान गर्नुहुन्छ। म यस्तो बिरामी भएर पनि है, सबैलाई थाहा भएर पनि अझै उहाँको भाइलाई उहाँहरूले नै अझै धन्यवाद दिनुहुन्छ कि यस्तो अवस्थाको मान्छेलाई पनि साथ दियो, मेरो भाइ चाहिँ महान हो, अनि भाइ धन्यवाद भन्नुहुन्छ है। अनि एकदमै खुसी लाग्छ। Thank you भन्न चाहन्छु बेगा परिवारलाई।
बेगा परिवार, अहिलेको श्रीमान बेगा, लिम्बू बेगा होइन?
हजुर हजुर।
अब जिन्दगी धेरै देख्नुभयो, भोग्नुभयो, जिन्दगी चाहिँ के रहेछ, जिन्दगी भनेको चाहिँ कसरी परिभाषा गर्नुहुन्छ त?
जिन्दगी, म त यो जिन्दगीको परिभाषा नै कसरी दिउँ जस्तो लाग्छ कि दिदी। अब पहिला त्यस्तो, अहिले यस्तो है। अनि जिन्दगी चाहिँ सङ्घर्ष नै हो, अनि एउटा आत्मविश्वास पनि हो, आशा पनि हो भन्न त भन्छु क्या म चाहिँ।
आशा पनि हो।
आशा चाहिँ सब आशा चाहिँ हुनुपर्दो रहेछ। यदि आशा नै छैन भने चाहिँ हिम्मत नआउँदो रहेछ कि, गर्नुपर्छ भन्ने सोच नआउँदो रहेछ होइन।
नआउँदो रहेछ है।
त्यो कारणले चाहिँ म आशा नै भन्न चाहन्छु। सङ्घर्ष र आशा।
अब अहिलेको समयमा चाहिँ प्रेम चाहिँ खासै साँचो प्रेम पाइँदैन भन्छ कि, तर तपाईँको हस्बेन्डले त साँचो प्रेम छ भन्ने उदाहरण देखाइदिनु भएको रहेछ नि त है?
हजुर एकदम त्यही त। मैले उहाँलाई भेट्नुभन्दा अगाडि मलाई पनि त्यस्तै लाग्थ्यो, यो चाहिँ गफ रहेछ, होइन रहेछ, फटा रहेछ है, यो चाहिँ शरीरसँग सम्बन्धित हुँदो रहेछ जस्तो लाग्थ्यो कि। तर उहाँलाई भेटेपछि चाहिँ थाहा भयो हुँदो रहेछ।
हुँदो रहेछ।
हजुर, साँच्चीकै हुँदो रहेछ।
ल, आज धेरै कुराकानी गरियो होइन। अब कोमलको जिन्दगीको बारेमा कति धेरै कुराहरू थाहा पाइयो।
हजुर
मलाई कस्तो सुन्दा कस्तो मजा लागिरहेको थियो क्या, तपाईँको स्टोरी सुन्दा म कुनै फिल्म हेरिराखेको जस्तो फिल भइराखेको थियो होइन।
हजुर हजुर
साँच्चै कति अनौठो पनि लागिरहेको थियो, कस्तो एक किसिमले ऊर्जा पनि आइराखेको थियो, प्रेरणा पनि मिलिराखेको थियो। बाँच्नु चाहिँ यसरी नै पर्छ, हिम्मत नहारी चाहिँ बाँच्नुपर्छ भन्ने चाहिँ तपाईँको जीवनबाट पनि सिकिँदो रहेछ होइन।
हजुर हजुर।
अब चाहिँ के छ, अब प्लानहरू केही छ जीवनमा, यस्तो गर्छु उस्तो गर्छु भन्ने?
मेरो प्लानहरू चाहिँ मैले ठ्याक्कै एक वर्ष पुग्ने बित्तिकै चाहिँ अनलाइनबाट मैले कपडा बेच्न सुरु गरेको थिएँ ट्रान्सप्लान्ट भएको एक वर्षमै।
ए अँ अँ
अनि फेरि त्यो धेरै हिँडडुल गर्ने यताउता गर्दै अब कपडाहरू ल्याउनु त जानु पऱ्यो।
अँ जानुभयो।
म न्यु रोडबाट कपडाहरू लान्थेँ, अनि मलाई अलिकति विकनेस बढ्यो के, त्यो धेरै हिँडडुल गरेको भएर अनि अलिक गाह्रो भयो। अहिले नै चाहिँ नगरौँ भनेर फेरि मैले केही समय स्टप गरेको थिएँ। अब लगत्तै फेरि मैले त्यही काम सुरु गर्छु, किनकि ठुलो पसलहरू खोल्नलाई अलिकति अब अहिले बजेटको समस्या छ, त्यही भएर चाहिँ आफ्नै रुमभित्रैबाट
अँ अँ हो, अनलाइन पनि राम्रै चल्छ नि त अहिले।
हजुर त्यही कोसिस गरेको, पहिला गरेकै हो। मैले 4-5 महिना जति गरेँ, राम्रै भएको थियो।
ए ए अब जस्तो यो क्यान्सर लागेपछि फेरि पुनः आउँछ भन्ने छैन नि, अब कम्प्लिट नै निको भइसक्यो भन्ने होइन?
अब फेरि हुन्छ, आउँछ भन्ने हुन्छ।
ए हुन्छ, अँ
अहिले ठिक छ, तर फेरि रिल्याप्स हुनसक्छ, हुनसक्छ, नहुन पनि सक्छ।
हुनसक्छ पनि, नहुन पनि सक्छ, नहुन पनि सक्छ।
त्यो चाहिँ आफूले पोजिटिभ लिएर।
पोजिटिभ भएर बाँच्नु पर्यो होइन?
हजुर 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 बाँच्नु पऱ्यो।
ल ओके, आज धेरै लामो कुराकानी भयो तर एकदमै सुखदुःखको कुराकानी भयो।
हजुर।
ल कोमललाई एकदमै धेरै धेरै चाहिँ शुभकामना, अझको जिन्दगी अझै धेरै प्रगति उन्नति गर्दै जानु होला। भोलिको दिनमा फेरि पनि हामीले तपाईँको बारेमा धेरै कुराहरू चाहिँ आएको, धेरै कुराहरू न्युजहरू बनेको, राम्रो राम्रो कुराहरू न्युज बनिएको सुन्न पाऊँ।
हजुर।
अनि तपाईँको हस्बेन्ड विशेष गरी उहाँ बेगा थरको हुनुहुँदो रहेछ, लिम्बू। म पनि लिम्बू नै हो होइन। बेगा भनिसकेपछि विशेष चाहिँ पाँचथरतिर नै हुन्छ।
हजुर।
म पनि पाँचथर फिदिमको मान्छे। सायद बेगा भनेपछि अब त्यतातिरकै हुनुहुन्छ होला, अब सब बसाइ सरेर तल झापातिर पनि झर्नु भयो होला त्यो त, तर पुर्ख्यौली चाहिँ सायद त्यता त्यतै होला।
हजुर।
तपाईँको हस्बेन्डलाई पनि एकदमै धेरै धन्यवाद भनिदिनु चाहिँ मेरो तर्फ यहीँबाट पनि भन्न चाहन्छु।
हुन्छ।
यहाँको हस्बेन्ड जो हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद।
हजुर।
तपाईँ जस्तो व्यक्ति को कारणले गर्दाखेरि चाहिँ साँच्ची आजको यो समयमा पनि हामीले चाहिँ साँचो प्रेमको अस्तित्व अझै पनि कायम छ भन्ने कुरा चाहिँ महसुस गराउनु भएको छ। यसको लागि तपाईँलाई धेरै धन्यवाद। ल thank you कोमल। ल
सर्वप्रथम त फेरि पनि म सर्वप्रथम भन्न चाहन्छु होइन, मलाई यहाँसम्म आएर आफ्नो दुःख र सङ्घर्ष दुइटै सुनाउने मौका अवसर दिनुभएकोमा विशेष गरी हजुरलाई धन्यवाद भन्न चाहन्छु होइन। र अझै पनि विशेष चाहिँ मलाई बचाइदिनु हुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीहरू सम्पूर्णलाई होइन, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, मलाई हजुरहरू सबैजनाको अनुहार याद छैन होइन, तर पनि मेरो हृदयले कहिले पनि हजुरहरूलाई बिर्सने छैन है। म सधैँ हजुरहरूलाई आभार व्यक्त गर्न चाहन्छु, सधैँभरि सम्झिरहनेछु। मलाई मेरो नयाँ जिन्दगी दिनुहुने मेरो सहयोगी दाताहरू, डक्टर टिम, नर्स टिम सबैलाई अनि मेरो हस्बेन्डलाई पनि thank you so much भन्न चाहन्छु, मलाई यति राम्रो जिन्दगी दिनुभएकोमा। फेरि पनि हजुरलाई पनि धन्यवाद।
हुन्छ, यहाँहरूको वैवाहिक जीवन पनि एकदमै सुखमय रहोस्, शुभकामना। हस्, thank you.
हस् हस्, thank you.